यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। यो मिथिला बहस मार्फत हामीले विभिन्न व्यक्तित्वहरूका साथ यहाँहरू माझ उपस्थित हुने गरेका छौँ र त्यसरी नै आज पनि हामीले एकजना यस्तो व्यक्तित्वका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपालको राजनीतिक क्षेत्रमा उहाँले एक खालको भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्व मात्र होइन, राजनीतिक क्षेत्रमा अहम भूमिका निभाइसकेको र आफ्नो क्षमता प्रदर्शन गरिसकेको व्यक्तित्व पनि हुनुहुन्छ। अब यहाँहरूलाई लाग्ला उहाँ को हुनुहुँदो रहेछ। अब उहाँ हुनुहुन्छ प्रदीप ज्ञवाली र प्रदीप ज्ञवाली नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता पनि हुनुहुन्छ र त्यस्तै गरेर पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। मैले ज्ञवालीज्यूलाई यस मिथिला बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ कमरेड यहाँलाई।
हजुर, धन्यवाद।
पक्कै पनि आज मिथिला नेपाल टेलिभिजन अब एउटा यो रुलिङ पार्टी नभनौँ, जनआधारको हिसाबले चाहिँ एउटा रुलिङ पार्टी जस्तो सबैभन्दा ठुलो पार्टीको प्रवक्ता र पूर्व परराष्ट्र मन्त्रीको पनि यो मिथिला नेपाल टेलिभिजनको विशेष गरेर स्टुडियोमै उपस्थित हुनु यो मिथिला नेपाल टेलिभिजनकै लागि पनि एउटा गर्व हामीले महसुस गरेका छौँ।
धन्यवाद। मलाई पनि खुसी लागेको छ तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा। र सुरुमै ओपनिङमै यहाँले जुन एउटा आफ्नो अभियानको मूल थिम प्रस्तुत गर्नुभयो, एकदमै प्रभावित भएँ म।
हजुर हजुर,
यहाँहरूको टेलिभिजनको सफलताको पनि म कामना गर्छु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, किनकि हाम्रो सफलतामा रमाउने, हाम्रो सफलतालाई हेर्न चाहने हाम्रो अभिभावकहरू भनौँ अथवा चाहिँ हाम्रो अतिथि वर्गलाई हामीले स्वाभाविक रूपमा गर्व गर्नुपर्छ उहाँहरूदेखि। र अब विशेष गरेर आजको हाम्रो यो छलफल मै केन्द्रित रहौँ कि जस्तो लाग्यो मलाई। र म अब यहाँ एउटा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रवक्ता पनि हुनुहुन्छ यहाँ, र लगभग यो विधान अधिवेशन यहाँहरूले भर्खरै सल्टाउनु पनि भएको छ। असोजको 15 देखि 17 सम्म गोदावरीमा यहाँहरूले त्यो विधान अधिवेशनलाई त्यहाँ भन्नाले सम्पन्न गरिसक्नु भएको छ र अब विशेष गरेर राष्ट्रिय महाधिवेशनमा यहाँहरू केन्द्रित हुनुहुन्छ। र एउटा प्रवक्ताको नाताले, पार्टीको प्रवक्ताको नाताले अहिले राष्ट्रिय महाधिवेशन यहाँहरूले कसरी गरिराख्नु भएको छ? विधान अधिवेशन र राष्ट्रिय महाधिवेशनलाई किन यहाँहरूले पृथक तरिकाले जान खोज्नुभयो, यसको बारेमा आम दर्शकलाई राखिदिनुहोस् न यहाँको भाव।
हस्, एकदमै धेरै धेरै धन्यवाद छ। लामो समय कम्युनिस्ट पार्टीले आफ्नो राष्ट्रिय महाधिवेशनबाटै नीति पनि र नेतृत्व पनि दुईटै कुराको टुङ्गो लगाउने अभ्यास गर्दै आयो। त्यो अभ्यास गर्दै आउने क्रममा हामीलाई के अनुभूति भयो पछिल्लो समय भने, यी दुईटा प्रश्नलाई एउटै मञ्चबाट टुङ्ग्याउन खोज्दा नेतृत्वको प्रश्नले प्राथमिकता पायो, नीतिका प्रश्नहरू अलिकति गौण बन्न पुगे। महाधिवेशनको हलमा छिर्नासाथ प्रतिनिधिहरूको रुचि आफू उम्मेदवार बन्ने भए आफ्नो चुनावी प्रचारतिर या आफूलाई मन पराएका साथीहरूलाई नेतृत्वमा लैजानेतिर, त्यो नेतृत्वको प्रश्न हाबी हुँदै जाँदा कम्युनिस्ट पार्टीको निम्ति त विचारहरू सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। त्यो विचारका प्रश्नहरू अलिकति छायामा परेको अनुभूति भइसकेपछि हामीले नवौँ महाधिवेशनमा एउटा निष्कर्ष निकाल्यौँ, किन यी दुईटा विषयलाई अलग अलग मञ्चबाट नटुङ्ग्याउने, ताकि नीतिको बारेमा छलफल गरिरहँदा हामी नेतृत्वको राप र तापबाट, त्यसको चापबाट मुक्त भएर एकदमै वस्तुनिष्ठ ढङ्गले विचारमा मात्रै केन्द्रित हुन सकौँ भनेर हामीले त्यो प्रावधान नवौँ महाधिवेशनमा गरेका थियौँ 5-7 वर्ष अगाडि। यसचोटि हामीले यो अभ्यास गऱ्यौँ र अभ्यासबाट हामी के मानेमा एकदमै सन्तुष्ट छौँ भनेदेखि यो एकदमै राम्रो भयो, किनभने त्यहाँ यो विचारलाई, यो तर्कलाई अगाडि बढाउँदा कुन नेतृत्वलाई फाइदा हुन्छ भन्ने ढङ्गको कुनै पनि आग्रह हामीसँग थिएन। हामी वस्तुनिष्ठ ढङ्गले हामीलाई 5 वर्षसम्म मार्गदर्शन गर्ने हाम्रा सिद्धान्त, हाम्रा कार्यक्रम, हाम्रा नीतिहरूमा केन्द्रित हुन पायौँ। तदनुरूप हामीले विधान पनि बनायौँ र अब चाहिँ हामी मङ्सिरको 10, 11, 12 मा चितवनमा हुने राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ।
नीतिहरूको टुङ्गो लागिसकेको हुनाले अब हाम्रो ध्यान चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा दुईटा कुरामा केन्द्रित हुनेछ। एउटा, उद्घाटन सत्रलाई निकै व्यापक बनाउने र आम जनताको बीचमा हाम्रा विचारहरूलाई सम्प्रेषित गर्ने। दोस्रो, महाधिवेशनको बन्द सत्रबाट नेतृत्व चयन गर्ने, जुन नेतृत्वले हामीलाई आउने 5 वर्षसम्म चाहिँ मार्गदर्शन गर्छ, बाटो देखाउँछ।
भन्नाले मलाई अलिकति यो नीति र नेतृत्वको कुराहरूमा थोरै म केन्द्रित हुन मन लाग्यो यहाँसँग। र त्यो भनेको के भने जुन विगतका महाधिवेशनहरूमा, राष्ट्रिय महाधिवेशनहरूमा यसरी छुट्टै खालको विधान अधिवेशन र राष्ट्रिय महाधिवेशन छुट्टा छुट्टै हुने थिएन र नीतिलाई अलिकति प्रष्ट रूपमा त्यहाँ व्याख्या विश्लेषण अथवा चाहिँ त्यसको बारेमा छलफल बहस हुन सकेन, जसको कारणले कम्युनिस्ट पार्टी नीति अनुसार चल्नुपर्ने पार्टी हो र नीति गौण भएको हुनाले अहिले जुन खालको एउटा कम्युनिस्ट पार्टीमा एउटा जुन खालको गतिविधि देखियो, जुन नेतृत्वप्रति नै अलिक बढी चाहिने आकर्षित भएको देखियो नीतिप्रति भन्दा पनि, त्यसो भएको हुनाले अब यो नीतिकै बारेमा अलिक बढी चाहिने छलफल गर्नुपर्छ र विशेष गरेर नीतिप्रति जिम्मेवार बन्नुपर्छ भनेर यहाँले यो उसलाई छुट्याउनु भएको हो त?
हो, धेरै हदसम्म त्यो सही हो। कस्तो भयो भनेदेखि कहिलेकाहीँ हामी कहाँ कस्तो बहस चल्छ भनेदेखि जसको नीति उसको नेतृत्व।
हजुर
अब यो बहसलाई अलिकति अतिरञ्जना गरेर यसलाई बढाइ चढाइ गरेर महाधिवेशनमा एउटा डकुमेन्ट प्रस्तुत गरिदिने, अनि त्यो डकुमेन्टका केही अंशहरू महाधिवेशनले एक्सेप्ट गर्यो भने यो विचार त मेरो पो थियो त, त्यस कारणले गर्दा अब यो विचारलाई चाहिँ ड्राइभ गर्नको निम्ति मै नेतृत्वमा आउनुपर्छ भनेर विचारलाई विचारको रूपमा रहन नदिने, व्यक्तिको एउटा चाहिँ एक खालको निजी सम्पत्ति जस्तो अथवा व्यक्तिको चाहिँ एउटा स्वामित्वभित्र राख्न खोज्दाखेरि नीतिमाथि जस्तो एउटा वस्तुनिष्ठ छलफल हुनुपर्थ्यो। जस्तो उदाहरणको निम्ति भनौँ, एउटा विचार आयो, त्यो विचारमा तपाईँ र मेरो दृष्टिकोण फरक फरक हुनसक्छ, म स्वाभाविक पनि हो, तर भोलि नेतृत्वमा जाँदा मैले तपाईँलाई नेतृत्वमा जानुपर्छ भन्ने कुरा मैले भित्रदेखि नै महसुस गरिरहेको हुन सक्छु, तपाईँलाई नेतृत्वमा पठाउनुपर्छ।
हजुर, जुन स्वाभाविक पनि हो। हजुर,
तर विचारलाई नेतृत्वसँग जोडिदिएपछि के हुने भयो भने यो विचारको विपक्षमा तपाईँ हुनुहुन्छ, तपाईँ विपक्षमा भएको हुनाले तपाईँलाई नेतृत्वमा पनि लग्नु हुँदैन भनेर यो अलिकति चाहिँ पार्टीभित्र किसिमको अस्वस्थता जस्तो बहसमा नीतिहरू ओझेलमा पर्ने कुरा सँगसँगै नीति र नेतृत्वलाई अनावश्यक रूपमा जोड्दा त्यसले नेतृत्व निर्माणमा पनि अलिकति समस्या सृजना गर्यो। त्यसो भएको हुनाले नीतिलाई नीतिकै रूपमा बहस गरौँ, त्यो सबैको साझा सम्पत्तिको रूपमा लैजाउँ, त्यो नीतिलाई क्यारी अन गर्नको लागि जस्तो खालको लिडरसिप हामीलाई चाहिन्छ त्यसको बारेमा बेग्लै ढङ्गले छलफल गरौँ। यो हाम्रो अभ्यास हो। अभ्यास गर्दै जाँदा हुनसक्छ भोलि हामी अर्को ठाउँमा पनि पुगौँला, नीति र नेतृत्व एउटै ठाउँबाट टुङ्ग्याउन सकिन्छ भन्ने पनि हुन सक्ला। तर अहिले हाम्रो नौँ महाधिवेशन, खास गरेर आठौँ महाधिवेशनदेखि हामीलाई यो अनुभूति हुँदै, सातौँ महाधिवेशनदेखि अनुभूति हुँदै आएको हो र अहिले हामीले पहिलोचोटि अभ्यास गर्दा यो अभ्यास एकदम सही र हामीले निकालेको निष्कर्ष सही रहेछ। यदि त्यहीँबाट गोदावरी महाधिवेशनबाटै हामीले नेतृत्व चयन पनि गर्ने भनेको भए सायद विचारको बारेमा यति खँदिलो छलफल चाहिँ हुन सक्दैन थियो कि मान्छेहरूले विचारको बारेमा छलफल गर्दा व्यक्तिसँग जोडेर अनि चाहिँ त्यसरी पो प्रस्तुत हुन्थे कि अहिले त एकदम खुल्ला दिमागबाट प्रस्तुत हुन पाइयो। नेतृत्व जोड्ने बित्तिकै चाहिँ मान्छे कहीँ न कहीँ त्यसमा एसोसिएटेड हुनुपर्ने, त्यससँग बाँधिनुपर्ने एउटा स्थिति हुन्थ्यो। त्यसो भए हुनाले चाहिँ यो एउटा सफल अभ्यास हो भन्ने म ठान्छु।
अब मैले अझै यसैमा थोरै केन्द्रित हुन मन लाग्यो। जस्तै कि विधान अधिवेशन अगाडि र राष्ट्रिय महाधिवेशन पछाडि हुनुमा अब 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 आउने आगामी महाधिवेशनहरू पनि यसरी नै जाने हुन् कि एउटा यो मैले एक जिज्ञासा राखेँ। यो जानुको कारण भनेको जस्तै विधान महाधिवेशनलाई पहिला गरिदियो भनेदेखि कम्तीमा कसको नीतिले चाहिँ नि त्यो विधान महाधिवेशन कसको नीतिलाई पारित गर्यो, त्यही नीति अनुसारको चाहिँ नेतृत्व चयन गर्नलाई पनि सजिलो हुन्छ। आशा यो हो यहाँहरूको
आंशिक रूपमा, तर यो पूर्ण सत्य होइन। पहिलो कुरा त हामीले के बुझ्नु जरुरी भयो भने पार्टीमा सधैँभरि एकजना व्यक्तिले नयाँ विचार ल्याउने र त्यो विचारलाई महाधिवेशनले पारित गर्ने अथवा अस्वीकृत गर्ने भन्ने हुँदैन। विचारहरू एउटा साझा छलफलका निष्कर्षहरू हुन्। बाधे बाधे जायते तत्त्वबोध भने जस्तै हुनसक्छ कोही कमरेडले एउटा नयाँ विचार ल्याउनु भयो, त्यसमा अर्कोले त्यसमा केही प्लस गर्छ, अर्कोले केही प्लस गर्छ, अर्कोले केही प्लस गर्छ, त्यो एउटा साझा सम्पत्तिको रूपमा अगाडि आउँछन्।
तत्त्वबोध।
हामी कहाँ चाहिँ अनावश्यक रूपमा विचारलाई नेतासँग व्यक्तिसँग जोड्ने त्यस्तो प्रवृत्ति पनि छ। अब विचारकको हिसाबले भन्यो भने नेपाली कम्युनिस्ट आन्दोलनमा कि त पुष्पलाल हो कि मदन भण्डारी हो, अरूले अंश अंशमा योगदान सबै नेताहरूले गर्नुभएको छ। तर एउटा नयाँ विचारको हिसाबले भन्ने हो भनेदेखि हामी उहाँहरूले देखाएकै बाटोमा हिँडिरहेका छौँ, केही भ्यालु एड हामीले गरिरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि यो व्यक्तिले विचार ल्याउँछ र उसैलाई पछाडि नेतृत्वमा चयन गर्न सजिलो हुन्छ भन्ने होइन। खालि मैले जोड दिन खोजेको यहाँसँग के हो भनेदेखि एउटै महाधिवेशनबाट दुईटा कुरा चाहिँ टुङ्ग्याउन खोज्दा मान्छेको ध्यान, प्रतिनिधिहरूको ध्यान चाहिँ नेतृत्वमा बढी गयो, नीतिगत बहसमा मान्छेको रुचि कम भयो, नम्बर एक। नम्बर दुई, नीतिगत बहस जसरी वस्तुनिष्ठ, तटस्थ र एक किसिमले सृजनात्मक ढङ्गले हुनुपर्ने हो, विचारको बहसमा जाँदा मान्छे तटस्थ हुन नसक्ने भयो, उसले आफूलाई कुनै कुनै नेतृत्वसँग जोडेर गर्ने भयो। अनि उसलाई के लाग्ने भयो भने मलाई मन परेको नेता उहाँ हुनुहुन्छ, म भोलि उहाँलाई पार्टी अध्यक्ष बनाउन अथवा महासचिव बनाउन चाहन्छु। अब उहाँलाई अलिकति क्रिटिकल ढङ्गले प्रस्तुत भएँ भनेदेखि त उहाँको भोट घट्ला भन्ने हिसाबले अनि नीति र नेतृत्व यसरी जोडिँदाखेरि नीतिमा राम्रोसँग कन्ट्रिब्युट हुन नसक्ने, इनपुट्सहरू त्यसरी आउन नसक्ने भयो। यो चाहिँ अनुभवको आधारमा हामीले यो ढङ्गले गरेका हौँ।
अब पक्कै पनि मैले अलिकति यहाँले यो नीतिका कुराहरू गर्दै जाँदाखेरिमा जस्तै कमरेड पुष्पलाल र यता कमरेड मदन भण्डारीको नाम यहाँले लिनै सक्नुभयो र अब मैले अलिकति चाहिँ नि जननेता, जसलाई चाहिँ मदन भण्डारीलाई जननेता मदन भण्डारी पनि भन्ने गरिन्थ्यो र लगभग लगभग अहिले पनि त्यही अवस्था छ। जनताले मदन भण्डारीको नाम एकचोटि सम्झँदाखेरिमा मनमा चाहिँ कता सिरिङ्ग भएर आउँछ, नतमस्तक बनाउँछ। त्यो आकृतिले पक्कै पनि त्यो एउटा त्यतिखेरको चाहिँ नि उहाँले प्रदान गर्न सकेको लिडरसिपकै कारणले पनि होला। म यहाँनिर थोरै मेरो चाहिँ कन्सन्ट्रेसन रहने भयो। त्यो भनेको के भन्दाखेरिमा जस्तो मदन भण्डारीले जनताको बहुदलीय जनवाद जबज को चाहिँ उहाँले प्रतिपादन गर्नुभयो र लगभग लगभग त्यो जबजको प्रतिपादन भइसकेपछि धेरै त्यसको व्याख्या विश्लेषण उहाँबाट हुन सकेन, किनभने उहाँको चाहिँ अकल्पनीय चाहिँ हत्या भयो। अहिले पनि उहाँको हत्या नै भन्ने गरिएको छ, अकल्पनीय हत्या भयो, जसको कारणले त्यसले जुन खालको एउटा चाहिँ नि जबजले जुन खालको आकृति लिनुपर्ने हो र जनस्तरमा त्यो खालको चाहिँ जुन खालको बुझाइ जानुपर्ने हो त्यो कतै न कतै खड्कियो भन्ने खालका कुराहरू पनि छन्। यहाँहरूले त्यसमा के प्रयत्न गरिराख्नु भएको छ?
जननेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको र नेपालको देशभक्तिपूर्ण आन्दोलनको तिनै धारको एउटा अनप्यारालल नेता हो। त्यो उचाइको नेता हामी कहाँ साह्रै कम छन्। एउटा अवस्थामा एउटा एङ्गलबाट बीपी कोइरालाले गर्नुभएको योगदान पनि महत्त्वपूर्ण होला। तर 46 सालको परिवर्तनपछि, पहिलो त 46 सालको परिवर्तनको एउटा आर्किटेक्ट, त्यसको एउटा चाहिँ त्यसको चाहिँ परिकल्पनामै मदन भण्डारीको असाध्यै ठुलो योगदान छ। किनभने कङ्ग्रेस लामो समयसम्म कम्युनिस्टहरूप्रति एकदमै पूर्वाग्रही भएर बस्यो। पुष्पलालले उहिल्यै संयुक्त जनआन्दोलनको धारणा प्रस्ताव अगाडि सार्दाखेरि पनि पञ्चायतको विरुद्ध, राजतन्त्रको विरुद्ध कम्युनिस्ट र काङ्ग्रेस मिलेर लडौँ भन्दाखेरि बीपी कोइरालाले सधैँभरि त्यसलाई अस्वीकार गर्नुभएको थियो। तर मदन भण्डारी नेतृत्वमा आइसक्नु भएपछि यता नेकपा एमाले र गणेशमान कङ्ग्रेसमा एकदम प्रभावकारी ढङ्गले आउनु भएपछि उताबाट गणेशमानले संयुक्त जनआन्दोलनको एउटा खाका कोर्नुभयो। त्यो 46 सालको आन्दोलनको पृष्ठभूमि निर्माणमा पनि मदन भण्डारीको असाध्यै ठुलो योगदान छ। दोस्रो, विश्व कम्युनिस्ट आन्दोलनमा असाध्यै ठुलो धक्का लागेको अवस्था थियो त्यति बेला।
जरुर।
सोभियत सङ्घ लगायत धेरै देशहरूबाट समाजवादी सत्ताहरू ढलिरहेको बेला थियो र कैयौँले अब कम्युनिस्ट पार्टीको भविष्य छैन भनिरहेको बेला कम्युनिस्ट आन्दोलनलाई बिल्कुल एउटा नयाँ मोड उहाँले दिनुभयो, नयाँ उचाइ दिनुभयो र जुन एउटा नयाँ कोर्स उहाँले निर्माण गर्नुभयो त्यही कोर्समै अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ। त्यस कारणले उहाँ विचारको हिसाबले असाध्यै एउटा युगान्तकारी विचार दिने नेता हुनुहुन्थ्यो र जनताको बिचमा उहाँको लोकप्रियतालाई ध्यानमा राखेर नै हामीले उहाँलाई जननेताको सम्मान प्रदान गरेका हौँ। यहाँले भन्नुभएको सही हो, उहाँले सविस्तार त्यसको व्याख्या गर्न पाउनु भएन जबजको, तर यसको अर्थ उहाँले केही फुटकर कुराहरू मात्रै छोड्नु भएको थियो, उहाँले सिद्धान्त बनाइसक्नु भएको थिएन, अब हामी मिलेर त्यसलाई सिद्धान्त बनाउने हो भन्ने पनि सत्य होइन। यो बहस कम्युनिस्ट आन्दोलनमा यो धारको बहस खास गरेर 2037 सालदेखि तत्कालीन नेकपा मालेभित्र सुरु भयो। हामी त झापा आन्दोलनको एउटा उग्र वामपन्थी धारबाट आएका थियौँ। व्यक्ति हत्याका कतिपय प्रश्नहरू थिए त्यति बेला। अब कुनै बेला हामी अब भारतीय नक्सलवादी आन्दोलनबाट या चीनको सांस्कृतिक आन्दोलनबाट पनि एकदम बढी प्रभावित थियौँ। त्यो धारबाट बाहिर निकालेर नेकपा मालेलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अग्रणी शक्तिको रूपमा स्थापित गर्नका निम्ति मदन भण्डारीले निरन्तर बहस गर्दै आउनुभयो र त्यो बहसको जगमा 2046 सालको चौथो महाधिवेशनमा हामीले बहुदलीय जनवादको अथवा नयाँ जनवादी व्यवस्थाभित्र बहुदलीय शासन प्रणाली सञ्चालन गर्ने एउटा नयाँ अवधारणा अगाडि सार्यौँ भने 49मा आइपुग्दाखेरि त्यसलाई कार्यक्रमको रूपमा अगाडि सार्यौँ। यो करिब 12-13 वर्षको वैचारिक सङ्घर्षमै मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनका सिद्धान्तहरूका केही अत्यन्त महत्त्वपूर्ण पाटोहरू अगाडि बढाउनु भएको छ। तिनीहरूलाई सूत्रीकृत गर्दा मदनले कम्युनिस्ट आन्दोलनको एउटा भावी मार्गचित्र कोरेर जानुभएको देखिन्छ। समस्या कहाँ हो भने उहाँको देहावसानपछि, उहाँको रहस्यमय निधनपछि तत्कालीन नेतृत्वले जनताको बहुदलीय जनवादको जुन उचाइबाट त्यसको व्याख्या, त्यसको विकास र त्यसको कार्यान्वयन गर्नुपर्थ्यो, त्यो गर्न नसकेको सत्य हो। हामीले झन्डै झन्डै जनताको बहुदलीय जनवादलाई चुनाव गर्ने, सरकारमा जाने, सके बहुमत बनाएर जाने, नभए जो जोसँग मिलेर भए पनि सरकारमा जाने भन्ने जस्तो गरिकन झन्डै झन्डै त्यसरी बुझ्यौँ, जुन जबजको सार हुँदै होइन। जबजले त्यसरी त्यसलाई त्यो रूपमा सीमित गर्नु मिल्दैन। त्यही कारणले गर्दा नेकपा एमाले एक अवस्थामा 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा हामी खुम्चिएर 33 सिटमा तेस्रो शक्तिमा हामी झऱ्यौँ। हाम्रो त्यति सही विचार बोकेर पनि हामी एकातिर माओवादी उग्रवामपन्थ, अर्कोतिर चाहिँ राजाको दक्षिणपन्थको चेपुवामा पर्यौँ। ती दुइटैलाई परास्त गर्दै अथवा त्यस दुईटाको बीचबाट एउटा सही कोर्स निकाल्ने कुरामा हामी कता कता चुकेको सत्य हो। त्यस पछाडि भने हामीले निरन्तर आफूलाई परिष्कृत परिमार्जित गर्दै अगाडि ल्यायौँ र आज जनताको बहुदलीय जनवादलाई नौौँ महाधिवेशन र आठौँ महाधिवेशनले पनि यसलाई सिद्धान्तको रूपमा स्थापित गर्दै व्याख्या गरेको छ। तर यसको थप व्याख्या र विकास जरुरी छ, किनभने जनताको बहुदलीय जनवाद पनि जडसूत्र त होइन, यो पनि एउटा गतिशील सिद्धान्त हो। मदन बित्नु भएको पनि अहिले 28 वर्ष भयो। यो 28 वर्षको बिचमा त बागमतीमा काफी पानी बगेको छ, नयाँ प्रश्नहरू आएका छन्, नयाँ परिवर्तनहरू आएका छन्। ती परिवर्तनहरूसँग हामीले हाम्रो विचारलाई एडजस्ट गर्दै लैजानको निम्ति हामीले यसमा निरन्तर विकास गरिरहनुपर्छ, कन्ट्रिब्युट गरिरहनुपर्छ। त्यस हिसाबले हामीले बुझ्नुपर्छ भन्ने म ठान्छु।
भनेपछि जस्तै परिमार्जनका कुरा गर्दाखेरिमा ज्ञवालीजीसँग मैले यो यसरी प्रश्न राख्न मन लाग्यो भन्नाले त्यसको भने अब जब जब भित्र पनि यसको चाहिँ व्याख्या विश्लेषण, परिमार्जनका व्याख्या विश्लेषणका आवश्यक अब परेको हो कि आशंका यो हो त?
होइन, यस्तो हो, कस्तो हुन्छ भन्नुहुन्छ भने विज्ञानकै कुरा गरौँ न।
हजुर।
कुनै बेला मान्छे अथवा वैज्ञानिकहरू पदार्थभित्र अणुलाई सबभन्दा अन्तिम इकाइ मान्थे। त्यति बेलाको हकमा त्यो सत्य थियो। तर थप आविष्कार हुँदै जाने क्रममा अणुभित्र त परमाणुहरू हुँदा रहेछन् भन्ने कुरा फेरि पत्ता लाग्यो। के हिजो अणु पत्ता लगाउने कुरा गलत थियो त? निश्चय नै थिएन। त्यति बेलाको हाम्रो चेतना, त्यति बेलाको हाम्रो चाहिँ वैज्ञानिक खोजको, हाम्रो प्रविधिको सीमा त्यो थियो। पछि ज्ञानले त्यो सीमालाई भत्काउँदै गयो, हामी परमाणुसँग पुग्यौँ। अहिले त परमाणुभित्र पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू, त्यसभित्र अरू अप क्वार्कहरू, डाउन क्वार्कहरू, अनेकौँ खालका नयाँ आविष्कार निरन्तर हुँदै गइरहेका छन्। त्यसपछि विज्ञानको निरन्तर विकास भइरहन्छ। जब जब विज्ञान हो त्यसको निरन्तर विकास भइरहन्छ। हिजो हामीले जबजको कार्यक्रमको कुरा गर्नुहुन्छ भने राजतन्त्रको अन्त्य र जनवादी गणतन्त्रको स्थापनालाई कार्यक्रमको मुख्य लक्ष्य मानेका थियौँ। आज राजतन्त्र अन्त्य भएको छ, तर हामीले खोजे जस्तै गरिकन समाज रूपान्तरण भएको छैन। भनेपछि यो रूपान्तरणको कार्यक्रमको रूपमा यसमा अरू नयाँ कम्पोनेन्टहरू समावेश गर्दै यसको थप व्याख्या गर्दै जानुपर्ने हुन्छ। त्यसो भएर हिजोको सिद्धान्त अधुरो थियो, जब अधुरो थियो, त्यस कारणले अब यसमा भ्यालु एड गर्नुपर्छ भन्न खोजेको होइन, तर विज्ञान स्वयं त्यो विकसित हुँदै जान्छ, त्यो विकासलाई हामीले एडजस्ट गर्दै जानुपर्छ मैले भन्न खोजेको थियो।
अब थोरै म फेरि अगाडि जान म चाहेँ, जस्तै 64 सालतिर र जब मदन भण्डारी, जननेता मदन भण्डारीको जुन अकल्पनीय देहावसान भयो अथवा गराइयो र त्यस पछाडि आउने जुन नेतृत्वको बारेमा अलिकति त्यहाँनिर थोरै शङ्का चाहिँ नि उठान पनि भयो। अब मलाई चाहिँ नि के जिज्ञासा राख्न मन लाग्यो भने यहाँसँग, जस्तै तत्कालीन मदन भण्डारी, जननेता मदन भण्डारीको देहावसान पछाडि नेतृत्वमा आउनु भएको नेताले जुन खालको एउटा चाहिँ नि पार्टीलाई जुन वेमा जुन पनमा लानु पर्थ्यो, कतै न कतै त्यहाँनिर शङ्का उब्जियो, लगभग शङ्का पनि उठ्यो यहाँनिर पनि। अब मैले चाहिने जिज्ञासा केमा राख्न मन लाग्यो भने त्यो तत्कालिक समयमा उहाँले नचाहेको, नसकेको अर्थात् वातावरण नबनेको, यो तिनवटा कुरामा केले अलि बढी काम गर्यो यहाँको विचारमा?
मलाई लाग्छ उहाँले नसकेको हो। कस्तो थियो भने 46 सालपछि राष्ट्रिय राजनीति मूलतः तीनटा ध्रुवमा विभाजित भयो। पुरा दाहिनेतिरको पल्लो कुनामा दक्षिणपन्थी, एउटा चाहिँ अति दक्षिणपन्थी कुनामा राजा, राजावादीहरू, राजालाई फेरि पनि निरङ्कुश बनाउन चाहनेहरू, प्रतिगामी पश्चगामी शक्तिहरू थिए। दोस्रो ठाउँमा कङ्ग्रेस थियो, मध्यधारभन्दा अलिकति दक्षिणपन्थीतिर झुकेको, तर सुधार गर्न पनि चाहने। र हामी मध्यधारभन्दा अलिकति देब्रेतिर थियौँ, लेफ्ट, जसले त्यो परिवर्तनलाई निरन्तर अगाडि बढाउन चाहने। हाम्रो त्यो लेफ्ट स्पेस थियो र त्यो स्पेसलाई हामीले सुदृढ बनाउँदै जानु पर्थ्यो। 51 सालसम्म हामी त्यही स्पेसमा एकदमै सफल हुँदै गयौँ। हामी त्यत्रो एउटा अन्तर्राष्ट्रिय प्रतिकूलताभित्र पनि हामीले 48 सालको चुनावमा एक तिहाईभन्दा बढी सिट हासिल गऱ्यौँ। त्यस पछाडिका जति घटनाहरू भए, चाहे टनकपुरको सम्झौताको कुरा होस्, चाहे अरू विभिन्न खालका ज्यादतीहरूको विरुद्ध हामीले एकदम प्रभावशाली ढङ्गले हस्तक्षेप गऱ्यौँ। विचारमा कुनै अस्पष्टता रहेन। त्यो बेलाको नेकपा एमाले चाहिँ एक किसिमले भन्नुहुन्छ भनेदेखि हाम्रो इतिहासको एक खालको स्वर्णकालको नेकपा एमाले हो भन्छु म चाहिँ। र त्यसैको राप र तापमा हामी 51 सालमा मध्यावधि चुनावमा ठुलो पार्टी पनि बन्यौँ र लोकप्रिय सरकार चलाउन पनि सफल भयौँ। त्यो सरकारबाट ओर्लिसकेपछि हामीमा केही समस्याहरू उत्पन्न भएको म देख्छु। त्यो भनेको कस्तो भनेदेखि हामीले हाम्रो जुन एउटा लेफ्ट स्पेस थियो, जहाँबाट हामीले निरन्तर जनताका समस्याहरूलाई चाहिँ उठाउँदै जाने, त्यसलाई दबावको रूपमा अगाडि बढाउँदै जाने र त्यस माध्यमबाट हाम्रो स्पेस बढाउँदै बढाउँदै जानुपर्नेमा हामीले त्यो स्पेस अलिकति छोडिदियौँ। हाम्रो ध्यान चाहिँ सरकारतिर केन्द्रित भयो। तपाईँ राप्रपा लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा सरकारमा जाने कुरा होस् या अरू विभिन्न खालका कुरा होस्, हुँदै जाँदा त प्रतिगमन आधा सचिव भनेर हामी राजा मातहतको सरकारमा पनि सहभागी भयौँ। कुनै बेला नेकपा एमालेको बारेमा कस्तोसम्म एउटा स्थिति बन्ने अवस्था भयो भने हामी सरकारमा जाने कुनै हतारोमा छैनौँ, तर प्रस्ताव आयो भने एक मिनट ढिलो गर्नेवाला पनि छैनौँ। के भने यो? त्यही भएर हाम्रा बारेमा एकदम सार्वजनिक चुनौती समेत खडा भए। एमालेको लिङ्ग कुन हो भन्ने ढङ्गले समेत कतिपयले प्रश्नहरू उठाउने स्थिति सिर्जना भयो।
पक्कै पक्कै म त्यो पोइन्टमा पनि आउन खोजेको थिएँ यहाँबाट।
त्यो धार, त्यो लेफ्ट स्पेस छोड्दै गएपछि विज्ञानको नियम के हुन्छ भनेदेखि कुनै ठाउँ पनि भ्याकुममा त रहँदैन।
हजुर,
यो ठाउँमा काठमाडौँमा, यो सिनामङ्गलमा यदि हावाको चाप कम भयो भने यो चाप कम भएको हावा पूर्ति गर्नका लागि बाहिरबाट हुरी आउँछ। विज्ञानको नियम त यही हो। एमाले लेफ्ट स्पेस अलिकति छोड्दै गएपछि त्यो स्पेस माओवादीले लिन सुरु गर्यो। पछिल्लो समय त माओवादी धेरै विचलित भयो, तर सुरुका दिनहरूमा उहाँहरूले गाउँ गाउँमा जालीफटा विरोधी गतिविधिहरू गर्ने, जुवा तास विरोधी। यद्यपि पछि उहाँहरू आफै भयानक जुवाडेहरू हुनुभयो, हिजो तास कोचाउनेहरू आफै क्यासिनोका मालिक बन्न थाल्नुभयो। हिजो गाउँमा महिलाहरूले चाहिँ सानो चाहिँ त्यो लोकल रक्सी बनाएर दुई चार पैसा आम्दानी गर्दा त्यसलाई कारवाही गर्नेहरू पछि अब ब्रान्डेड रक्सीका पारखीहरू हुनुभयो। त्यो पछाडिको कुरो बेग्लै छ। तर सुरुका दिनमा उसले आफूलाई अलिकति त्यो लेफ्ट स्पेसमा लयो। त्यसले गर्दा हामी सत्तातिर बढी उन्मुख भइरहेको बेला मैदान खाली भए जस्तो भयो र त्यो मैदान एक किसिमले लिन थालेको स्थिति हो। त्यस कारणले गर्दाखेरि त्यति बेलाको नेतृत्वले हाम्रो जुन एउटा धरातल थियो त्यो धरातललाई ठिक ढङ्गले समाउन नसकेको कति फरक पर्दो रहेछ भन्नुहुन्छ भने मैले अघि हाम्रो बारेमा, हाम्रो लिङ्गको बारेमा चाहिँ प्रश्न उठाइयो। पार्लियामेन्टभित्र पहिलो संविधान सभाभित्र हामीले बारम्बार कर्कश ढङ्गले स्वर सुन्नु पर्थ्यो। देशमा दुईटा कित्ता छ, एउटा माओवादी कित्ता, एउटा काङ्ग्रेस कित्ता। यो एमाले कुन कित्तामा लाग्ने हो जबकि भन्ने खालको भयो।
पक्कै पनि नपोकी नभाले नै भने नि त्यतिखेर। हजुर,
अब आज कति फरक पर्दो रहेछ भने हामी सत्तामा छैनौँ, तर आज दिनभरिका अखबार हेर्नुहोस्, चर्चा त एमालेकै छ। कसैले गाली गरेर चर्चा गरे होला, कसैले प्रशंसा गरेर चर्चा गरिरहेको होला। राष्ट्रिय राजनीतिका हरेक मुद्दाहरूमा हाम्रो निर्णायक हस्तक्षेप छ। हामी काम गर्छौँ, अरूले प्रतिक्रिया दिन्छन्, हामी क्रिया गर्छौँ, अरूले प्रतिक्रिया दिन्छन्।
स्वाभाविक।
यो खालको स्थिति भएको छ र राष्ट्रिय राजनीतिलाई हामीले यो ढङ्गले ड्राइभ गरिरहेका छौँ। त्यो ड्राइभ गर्नु सक्थ्यो हिजो एमाले, त्यो चाहिँ तत्कालीन नेतृत्वले गर्न नसकेको। त्यसको परिणाम 64 सालको निर्वाचन हामी सत्तामा थियौँ, सत्तामा बसेर लडेको हो। त्योभन्दा अघिल्लो क्याबिनेटमा चाहिँ जनआन्दोलनको लगत्तै पछिको क्याबिनेटमा म पनि थिएँ। केपी ओली उप प्रधानमन्त्री रहनुभएको टिमले हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ। पछि त्यो टिम चेन्ज, हजुर म थिएँ।
यहाँले पनि त्यसको नेतृत्वमा यहाँ स्वयं हुनुहुन्थ्यो।
त्यस पछाडि अर्को टिम थियो, तर जे होस् नेकपा एमाले सरकारमा थियो।
हजुर,
त्यति बेला सुविधा थियो, नेताहरूले एकभन्दा बढी निर्वाचन क्षेत्र रोज्न पाइन्थ्यो। माधव नेपालले रोजेर लिनुभयो हो नि त, बहालवाला महासचिव, एकछत्र महासचिवले रोजेर रौतहट 1 र काठमाडौँ 2 चुनाव लड्दा हामी 33 सिटमा खुम्च्यौँ। बहालवाला महासचिव दुवै ठाउँबाट हार्नुपर्ने स्थिति सिर्जना भयो। पार्टीको भूमिका एकदमै कमजोर बनेको थियो, बनाइएको अवस्था थियो त्यति बेला भन्ने मलाई लाग्छ। त्यस भएर यो चाहिँ क्षमताकै विषय हो, नसकेको।
पक्कै पनि। अब मैले फेरि जुन तत्कालीन माओवादीको उदय, यो नेकपा एमालेको बाटो, गति र दिशा प्रष्ट नभएको, नेतृत्वले त्यतिखेर दिशा प्रष्ट अथवा नीति सिद्धान्तको बारेमा प्रष्ट व्याख्या गर्न नसकेको कारणले कतै न कतै लुप होल, नीति सिद्धान्तको कारण के अरे बारेमा लुप होल भएकै कारणले माओवादीले यो गति लियो भन्ने खालको आशय पनि आयो।
यसमा मैले अलिकति थप भन्नुपर्छ, त्यो एउटा हो, त्यही मात्रै होइन।
प्लिज प्लिज हजुर,
अब एउटा त नेपालको इतिहासमा एउटा अनुत्तरित प्रश्न छ, इतिहासले यसको जवाब खोज्ने नै छ। तर आजसम्म जस्तो 2052 साल फागुन 1 गतेबाट माओवादीले हतियार उठायो, हिंसात्मक सङ्घर्षको सुरुवात गर्यो।
जस्तै जस्तै
पहिलो पार्लियामेन्टले आफ्नो कार्यकाल पुरा पनि गर्न भ्याएको थिएन। यद्यपि देशमा मध्यावधि चुनाव भएको हुनाले पार्लियामेन्ट त दोस्रो आयो, तर 48 सालको पार्लियामेन्टको कार्यकाल भने त 53सम्म हो नि त। अर्थात् संसदीय व्यवस्था अन्तर्गत भएको चुनावमा एउटा पार्लियामेन्टले एउटा कार्यकाल पनि फुल त्यो पुरा गर्न नपाउँदै, किन संसदीय व्यवस्था सफल हो कि असफल भन्ने कुरा टेस्ट हुनलाई त त्यसलाई त सर्टेन समय त दिनुपर्थ्यो होला नि त, त्यो नहुँदै दोस्रो मध्यावधि चुनाव भयो, एमालेको नेतृत्वमा लोकप्रिय सरकार बन्यो, जुन सरकारको लोकप्रियता आज पर्यन्त मान्छेको जिब्रो जिब्रोमा छ, मनमनमा छ। मनमोहन अधिकारीलाई सबैभन्दा लोकप्रिय र सबैभन्दा चाहिँ सफल प्रधानमन्त्रीको रूपमा चाहिँ नेपाली समाजले लिन्छ। शान्तिपूर्ण बाटोबाट पनि कम्युनिस्ट पार्टीले जनताको अभिमत जितेर सरकार चलाउन सक्छ भन्ने कुराको प्रमाणित पनि भइसकेको थियो। त्यही बेलामा हतियार किन उठ्यो र त्यो हतियारलाई विभिन्न शक्ति केन्द्रहरूले किन उपयोग गरे, किन त्यसलाई प्रभोग गर्ने काम गरे? आन्दोलनका 40 बुँदे मागमध्ये झन्डै 12वटा मागहरू राष्ट्रियतासँग जोडिएका थिए। तर राष्ट्रियताको त्यति चर्को कुरा गर्ने साथीहरूले भारतमा सुरक्षित आश्रय कसरी पाउनुभयो, खुफिया एजेन्सीहरू हुँदै भारतीय प्रधानमन्त्रीसम्म उहाँहरूको एक्सेस कसरी भयो, यी धेरै प्रश्नहरू अनुत्तरित छन्। त्यसो भएको हुनाले एकदमै नेकपा एमालेको असफलताको कारणले माओवादी आन्दोलन सफल भएको भनेर तपाईँले चाहिँ सोलो डोलो निष्कर्ष निकाल्नुभयो भने त्यो गलत हुन्छ। तर मैले भन्न खोजेको अरू धेरै फ्याक्टर पनि छन्, तर एउटा फ्याक्टर एमाले साँच्चै नै आजको एमाले जस्तो अथवा मदन भण्डारीको बेलाको एमाले जस्तो भएको भएदेखि चाहिँ अब यो त्यो बाटो सफल हुन्थेन, त्यो बाटोले त्यति ठुलो एउटा चाहिँ शक्ति आर्जन गर्न सक्थेन। त्यो चाहिँ सत्य हो मैले भन्न खोजेको।
अब मैले जुन अहिलेको विशेष गरेर जुन मैले दुईजना नेताहरूलाई जोडेर यहाँसँग जिज्ञासा राख्न चाहेँ, एउटा चाहिँ नि माधव कुमार नेपाल र अर्को प्रचण्ड। जुन त्यो बेलामा त्यस्ता खालका गतिविधि देखिने र अहिले आएर उहाँहरू निकै निकट हो कि जस्तो पनि देखिएको छ। त्यसो भएदेखि यो निकटता भनेको कृत्रिम हो यहाँको भनाइअनुसार?
अब कस्तो हुन्छ भने एउटा त हामीले कुनै पनि घटनाक्रमहरूलाई समय सापेक्ष रूपमै हेर्नुपर्ने हुन्छ, होइन? त्यति बेलाको सन्दर्भबाट भन्दा बाहिर राखेर हेरियो भने न घटनालाई बुझ्न सकिन्छ न व्यक्तिलाई, पात्रलाई बुझ्न सकिन्छ। व्यक्ति, घटना, पात्र, विचार यी सबै तत्कालीन समय सन्दर्भका उपजहरू हुन्। तर एउटा सत्य के हो भनेदेखि नेकपा एमालेसँग त्यति सुन्दर विचार हुँदाहुँदै पनि नेकपा एमाले त्यति बेला खुम्चिँदै गयो। 21औं शताब्दीमा एकदलीय व्यवस्था स्थापनाका लागि चाहिँ हतियार उठाउने कुरा भनेको त्यो पनि हाम्रो जस्तो एउटा भू राजनीतिक परिस्थितिभित्र, भू राजनीतिक परिवेशभित्र त्यो सफल हुने विषय नै थिएन। तर त्यसले एक ढङ्गको उचाइ हासिल गर्यो। भनिसकेपछि यसमा त्यति बेलाका सन्दर्भका विभिन्न पक्षहरूलाई हामीले हेर्नु जरुरी हुन्छ होला। अब आज उहाँहरूको जहाँसम्मको सम्बन्धको कुरा हो, यो सम्बन्ध मैले हेर्दाखेरि तात्कालिक स्वार्थहरूबाट मात्रै जोडिएको छ। कथाका घिउ बेच्ने र तरबार बेच्नेहरूको कथा जस्तो
एउटाले अर्कोलाई छलेको मात्रै छ।
छलेको जस्तो। अब पार्टी एकता भइसकेपछि माधव नेपाललाई नवौं महाधिवेशनदेखि नवौं महाधिवेशनमा केपी ओलीसँग पराजित हुनु परेको, आफूले चाहिँ अगाडि सारेको संसदीय दलको नेतामा जियानलाई जिताउन नसकेको र खास गरेर नाकाबन्दी पछि चाहिँ नाकाबन्दीको सामना गरेपछि केपी ओलीको लोकप्रियता जसरी एउटा उचाइमा पुग्यो त्यो पाच्य हुन नसकेको, तर उहाँले मात्रै एक्लै केही गर्न सक्ने अवस्था नभएको, उहाँलाई पनि एउटा यस्तो काँच चाहिएको थियो जहाँ राखेर बन्दुक भड्काउन सकियोस्। प्रचण्ड उहाँ त राजनीतिक अस्थिरताको प्रयोगको त एकदम खतरनाक खेलाडी नै हो। म केही सन्दर्भ राख्छु, म युद्धकालका कुराहरू भन्दिनँ।
प्लिज।
शान्ति प्रक्रिया भयो, शान्ति प्रक्रियामा उहाँहरू आउनुभयो र गिरिजाप्रसाद कोइरालालाई उहाँहरूले गणतन्त्रको पहिलो राष्ट्रपति बनाउने भनेर मक्ख पार्नुभयो। म त्यही क्याबिनेटमा छु, पछि त म रहिनँ। पहिलो संविधान सभामा काङ्ग्रेसको पक्षमा एक किसिमले भन्नु भने गिरिजाप्रसाद कोइरालाले भोट पनि माग्नु भएन, सबैको साझा राष्ट्रपति बन्छु, बन्नुपर्छ भनेर। चुनावमा जब माओवादीले विभिन्न कारणले ठुलो सफलता प्राप्त गर्यो त्यसपछि त मासु मासु भ्याउतो जस्तो बनाइदिनु भयो उहाँहरूले। प्रयोग नम्बर 1। प्रयोग नम्बर 2, अब वामपन्थी मिलेर वामपन्थी राष्ट्रपति बनाउने भनेपछि माधव नेपालको नाम अगाडि सार्नुभयो। 11 बजे नोमिनेसन छ, 2065 सालको साउनको पहिलो हप्ताको कुरा गर्दैछु मैले। हामी संसदीय दलको बैठक बस्दैछौँ सिंहदरबारमा। 10:30 बजे बोलाएर झलनाथ खनाललाई हामी तपाईँहरूलाई समर्थन गर्न सक्दैनौँ, हाम्रो उम्मेदवार त रामराजा प्रसाद सिंह हो भनेर फेरि हामीलाई पनि चित खुवाइदिनु भयो। पछि त हामीले नयाँ ढङ्गले समीकरण बनायौँ र डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो। दोस्रो, अस्ति 72 सालमा संविधान बनेपछि एमाले, माओवादी, त्यति बेलाको विजय गच्छदारजीको पार्टी, कमल थापाजीको पार्टी, यी सबै मिलेर हामीले सरकार बनायौँ। त्यति ऐतिहासिक काम गर्यो त्यो सरकारले, नाकाबन्दीको सामना गर्यो, चीनसँग पारवरण सन्धि गर्यो, एउटा राष्ट्रिय स्वाभिमानलाई माथि बढाउने काम गर्यो। आफैले प्रस्ताव गरेको प्रधानमन्त्रीको विरुद्ध उहाँले 9 महिनापछि अविश्वास प्रस्ताव ल्याउनु भयो र सर्लक्क काङ्ग्रेससँग गएर मिल्नुभयो। काङ्ग्रेससँग मिल्नुभयो, सरकार बनाउनु भयो, स्थानीय चुनाव लड्नुभयो, छोरीलाई जिताउन निम्ति मतपत्र च्यात्नुभयो, चबाउनु भयो, निल्नुभयो, सबै गर्नुभयो नि त। त्यही सरकारमा हुँदाहुँदै ओभरनाइट फेरि एमालेसँग एकता गरेर चुनावी गठबन्धन गरेर एकता गर्न आइपुग्नुभयो। त्यस पछाडि फेरि अहिले कुन बाटो हिँड्दै हुनुहुन्छ तपाईँलाई थाहा छ। त्यस कारणले मैले एकै मिनट, अब यो त उयो हजार जिब्रा भएको शेषनागले पनि उहाँको वर्णन गर्न सक्दैनन्। अनि उहाँलाई पनि नेकपा एमालेलाई सके कब्जा गर्नु, नेकपालाई सके कब्जा गर्नु, नभए एक खालको चाहिँ आफ्नो स्पेस बढाउनु थियो। उहाँका निम्ति पनि माधव नेपाल एकदम असल सहयोगी बनिदिनु भयो। उहाँहरू दुईजनाका स्वार्थहरू मिले। दुर्भाग्यवश ती स्वार्थहरू देशका स्वार्थ थिएनन्, जनताका स्वार्थ थिएनन्, उहाँहरूका निजी स्वार्थहरू थिए। ती स्वार्थहरूको गठबन्धनबाट उहाँहरू एक ठाउँमा हुनुभएको हो। अब भोलि कुन बाटो हिँड्नुहुन्छ उहाँहरू त्यो अब अहिले नै पूर्वानुमान गर्न गाह्रो होला। तर सधैँभरि युज एन्ड थ्रो गर्ने प्रचण्डको आदत र आफू बाहेक अरूको नेतृत्वलाई सहज ढङ्गले स्वीकार गर्दै नगर्ने माधव नेपालको कुण्ठा, यी दुईटा चिज सबै सँगसँगै अगाडि बढ्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
अब यहाँ पक्कै पनि मलाई छोटो प्रचण्डको बारेमा छोटो विश्लेषण गर्न मन लाग्यो यहाँ छोटो। जस्तै यहाँ निकै निकट पनि रहनुभयो, किनभने यत्रो लामै समयसँगै बस्दाखेरिमा उहाँका आनीबानी सबै कुराहरू यहाँले नजिकबाट पक्कै पनि देख्नु भएको छ र मैले यो दुईटा जिज्ञासा राखेँ। जस्तै प्रचण्ड भन्ने एकजना जुन पात्र हुनुहुन्छ, उहाँ अत्यन्त राजनीतिमा तरल मान्छे हो अथवा उपयोग हुने मान्छे हो अथवा दुवै हो, यहाँ के ठान्नुहुन्छ?
मेरो बुझाइमा प्रचण्ड एउटा असाध्यै अस्थिर र अवसरवादी पात्र हुनुहुन्छ। इतिहासले उहाँका सामु दुईटा साह्रै ठुलो अवसरहरू दिएको थियो। अहिले त उहाँमा एक खालको उन्माद छ, स्वीकार गर्नुहुन्न। बुढेसकालमा जब शक्ति क्षय भएर एक्लै बसेर आत्ममन्थन गर्ने बेला होला, तत्तेरिका इतिहासका ती दुईटा समय मैले नगुमाएको भए अझ कहाँ पुग्थ्यौँ होला, के हुन्थ्यो होला भन्ने उहाँलाई जरुर पश्चाताप हुनेछ। पश्चाताप उहाँले गुमाएको अवसर नम्बर 1, पहिलो संविधान सभामा अब आशले होस् अथवा त्रासले माओवादीले केही गर्छ कि पुराना पार्टीहरूले गरेनन् भन्ने आशले, अब माओवादीलाई सिंहदरबार पठाइएन भने फेरि जङ्गल जान्छन् भन्ने त्रासले, जे कारणले भए पनि एउटा ठुलो अवसर उहाँहरूलाई संविधान निर्माणको नेतृत्व गर्ने दिएको थियो। उहाँले त्यसलाई गलत ढङ्गले बुझ्नुभयो र बनाउनु छ संविधान, हात हाल्नुहुन्छ सेनामा, कटवाल नहुने ठाउँतिर लिएर जानु छ साथमा।
छुनै नहुने ठाउँहरूतिर उहाँले छुनुभयो,
गिरिजालाई पनि धोका दिनुभयो, माधव नेपाल अथवा एमाले पनि उपयोग गर्दै जानुभयो।
उपयोग गर्दै गर्दै मात्रै, तत्कालीन उपयोग गर्दै जानुभयो।
अब लडाकुहरूको व्यवस्थापन गरेर समाजलाई एस्योर गर्नु छ, हिजो जे भए पनि एउटा अवस्थामा हतियार उठायौँ, अब शान्ति सुनिश्चित भयो है भन्नु छ। तर उहाँ पटक पटक सत्ता कब्जाको, हामीले हतियार बिसाएका छैनौँ, हामीलाई कमजोर नठानियोस् भनेर धम्की दिनुहुन्छ। त्यो अवसर उहाँहरूको हातबाट गुम्यो। संविधान बनाउने कुराको चाहिँ नेतृत्व पछि एमाले काङ्ग्रेसले गर्ने मौका पाए। उहाँहरू त पछाडि एक किसिमले भन्नुहुन्छ भने बाध्यात्मक ढङ्गले आउनु भएको हो जस्तो छ
हुन त अहिले पनि भनिराख्नु न, आगोसँग नखेल प्रचण्ड आगो हो पनि भन्नुहुन्छ नि।
आदि इत्यादि। त्यस कारणले एउटा तपाईँ एउटा हाइपोथेटिकल, यो त काल्पनिक नै भयो, त्यति बेला प्रचण्ड एकदम उदार भएर गएको भए म अब उहाँका निम्ति साँच्चै नै एउटा प्रतिष्ठित नेता बन्ने एउटा ठुलो अवसर थियो, सफल नेता बन्ने अवसर थियो, उहाँले त्यो गुमाउनु भयो। इतिहासका विभिन्न घुम्ती पार गर्दै गर्दै नेकपामा आइपुग्दाखेरि, पार्टी एकीकरण गरेर यहाँ आइपुग्दाखेरि उहाँका निम्ति ठुलो अर्को अवसर थियो। केपी ओलीले त पब्लिकली घोषणा गरिसक्नु भएको थियो कि म अब आउने महाधिवेशनबाट अध्यक्ष बन्दिनँ, म अर्को चुनावबाट प्रधानमन्त्रीको क्यान्डिडेट हुँदिनँ, म नेतृत्व हस्तान्तरण गर्छु। नेपालको पोलिटिकल स्पेक्ट्रममा यति सहज ढङ्गले नेतृत्व हस्तान्तरणको यो घोषणा आफैमा एकदम ठुलो एउटा कुरा थियो र त्यो हुन पाएको भए बुढे एकदम आर्यघाट जाँदासम्म पनि कुर्सी नछोड्नेहरूका निम्ति त्यसले एउटा राम्रो पाठ पनि सिकाउँथ्यो। तर उहाँले 4 महिना पनि कुर्नु भएन। त्यो बाट कोर्समा गएको भए गएको चैतमै हामीले एकता महाधिवेशन गरेका हुन्थ्यौँ, उहाँ अध्यक्ष बन्न सक्नुहुन्थ्यो। नेकपा, एकीकृत नेकपाको चाहिँ के भन्दाखेरि अध्यक्ष अब भोलि हुने चुनावमा प्रधानमन्त्री बन्ने एउटा त्यो अवसर उहाँले गुमाउनु भयो। बिल्कुल आफूभित्रको त्यो अस्थिर अवसरवादी र विभाजन गर्ने जुन खालको एउटा चाहिँ उहाँको सिद्धान्त छ अथवा मान्यता छ, उहाँका निम्ति सम्बन्धहरू भनेको कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि त्यो टुथपेस्ट जस्तो के, दाँत माझ्यो स्वाट्ट फालिदियो, Use and throw जस्तो।
Use and throw.
सबैसँग उहाँसँग को रहे त भन्नु न? वैद्य रहनुभयो उहाँको गुरु, बाबुराम रहनुभयो उहाँको सहयोद्धा, बादल रहनुभयो उहाँको सहयोद्धा, विप्लव रहनुभयो उहाँको एकदम जल्दो बल्दो नेता। मलाई लाग्छ अरू धेरै साथीहरूले पनि उहाँलाई छोड्ने स्थिति छ, किनभने उहाँले हरेक कुरालाई प्रयोगको एउटा ढाँचाबाट प्रयोगको अर्थमा बुझ्न थाल्नुभयो। सबै कुराहरू प्रयोग हुँदैनन्, केही चिजहरू एटर्नल हुन्छन्, शाश्वत हुन्छन्, केही चिजहरू, केही सम्बन्धहरू यस्ता हुन्छन्। तपाईँ र मेरो बिचमा भयङ्कर डिफ्रेन्सेस हुँदाखेरि पनि हामीलाई जोड्ने केही न केही तन्तुहरू हुन्छन्, त्यो तन्तुले नै समाज अगाडि बढ्छ। नभए त विविधताभित्र एकता भन्ने हुँदै हुँदैन थियो नि त। विविधताले त सबैतिर छिन्नभिन्न गर्थ्यो नि त, तर त्यो भित्र पनि केही चिजले जोड्छ, तर उहाँलाई ती जोड्ने कुराहरू भन्ने कुरा केही पनि रहेन।
अब जस्तै यहाँले भन्नुभएको कुरा मैले लगभग आजभन्दा 2-3 महिना पहिला माधव नेपालसँग पनि यस्तै खालको संवाद गरेको थिएँ र उहाँले मैले यही कुरा ल्याएको थिएँ, यहाँले भनेकै कुरा चाहिँ नि कम्तीमा पनि वर्तमान पार्टी अध्यक्ष प्रधानमन्त्री त्यतिखेर उहाँ चाहिँ नि केपी ओली पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो। मैले एक नम्बरको अध्यक्षलाई अब भनिने पनि गरिन्थ्यो त्यो बेलामा, एक नम्बरको अध्यक्ष पनि उहाँ हुनुहुन्छ र प्रधानमन्त्री पनि हुनुहुन्छ। र उहाँले म अबको अधिवेशनमा दशौं महाधिवेशनमा म अध्यक्षमा उठ्थिनँ र के अरे अब दोस्रो पटक म चाहिँ फेरि पुनः चाहिँ प्रधानमन्त्रीमा पनि दोहोऱ्याउँदिनँ, उहाँले त भनिराख्नु भएको छ नि त भन्ने खालको मैले कुरा गरेको थिएँ उहाँसँग। त्यो गर्दाखेरिमा उहाँको भनाइ अनुसार यो भन्नुको लागि मात्रै हो, उहाँले यो चाहिँ गर्नुहुन्न, सुनाउनको लागि यस्ता कुराहरू गरिएका हुन्, यसमा कुनै विश्वास गर्न योग्य यो चाहिँ छैन। तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ, म निकट छु कि तपाईँ निकट हुनुहुन्छ भन्ने खालका जस्ता कुरा उहाँले गर्नुभएको थियो। वास्तवमा वास्तविकता के हो थोरै यहाँले
होइन, यसमा अब कमेन्ट गर्नुपर्ने आवश्यक पनि होइन हुन चाहिँ। ल एकछिनको निम्ति ल तपाईँले भनेअनुसार नै त्यसमा कमेन्ट गरौँ भन्ने हो भने ठिक छ, केपी ओलीले त्यसो भन्नुभयो र पछि उहाँले कार्यान्वयन गर्नु भएन भने यत्रो सिङ्गो पार्टी थिएन त, उहाँले यो पार्टीलाई भरोसा गर्नु पर्दैन थियो, उहाँले नेकपा एमालेको पार्टी पङ्क्तिलाई त भरोसा गर्नु भएन, कसैलाई पनि भरोसा गर्नु भएन। हिजो उहाँले आफै हो नि त उहाँले त्यो कार्यदल बनाएको, म 10 मुद्दे प्रस्ताव तयार गर्ने कार्यदलको कुरा गर्दैछु। कार्यदललाई गो अहेड भन्नुभयो, हस्ताक्षर गर्ने बेलामा पनि भीम राहुल कमरले सोध्नु भएको छ यो सहमति भयो हस्ताक्षर गरौँ कि नगरौँ भनेर भन्नु पनि भएको छ, पब्लिकली पनि भन्नुभएको छ।
भन्नु पनि भएको छ, उहाँले मैले यस्तो गरेँ भन्नुभएको छ।
अन्तिम दिन हामी साउन 3 गते जुन दिन चाहिँ शेरबहादुर देउवाले विश्वासको प्रस्ताव ल्याउँदै हुनुहुन्थ्यो, त्यस दिन हामी माधव नेपालको घरमा गयौँ। त्यो 10 मुद्दे कार्यदलका हामी साथीहरू उहाँले घर नजिकैको एउटा उसमा चाहिँ हामी गयौँ। हामीले एकदमै आग्रह गऱ्यौँ, 10 मुद्दे सहमति गरेर फर्किनुहोस्, 10 मुद्दे सहमति भएको छ तपाईँ फर्किनुहोस्, कङ्ग्रेसलाई विश्वासको मत नदिउँ, अहिले तत्काल टुङ्गो गर्न गाह्रो छ भनेदेखि आजलाई यो प्रस्ताव परसार्न भनेर भन्नुहोस् तपाईँले, र पार्टीलाई मिलाएर जाउँ भन्दा उहाँले मान्नु भएन। भनिसकेपछि आफूले अपोइन्ट गरेको कार्यदलका सदस्यहरूको भनाइलाई त उहाँले विश्वास गर्नु भएन। उहाँहरू पक्षको केन्द्रीय कमिटीको बैठक बस्यो, उहाँहरू पक्षको स्थायी कमिटीका साथीहरू जम्मा हुनुभयो, सबैले पार्टी विभाजन गलत हो, पार्टी विभाजनमा जान सकिँदैन भन्नुभयो र त्यसो गर्दाखेरि पनि उहाँ एक्लै विभाजनका निम्ति जानुभयो भनेपछि अब माधव नेपालले केपी ओलीको बारेमा के टिप्पणी गर्नुभएको थियो भन्ने बारेमा धेरै प्रतिक्रिया दिनु वाञ्छनीय नहोला। यदि उहाँलाई पार्टीप्रति विश्वास हुन्थ्यो भने हाम्रो बिचमा यो अन्डरस्ट्यान्डिङ भएको छ, ल साथी तपाईँहरू के भन्नुहुन्छ भने त पार्टीले नै जवाब खोज्छ नि त त्यस्ता कुराहरूको।
अब यहाँसँग म फेरि थोरै महाधिवेशनतिरै फर्किएँ, दशौं महाधिवेशनतिर फर्किएँ म। जस्तै अब यहाँहरूको दशौं महाधिवेशन लगभग नजिकिँदै पनि छ। आज अब धेरै दिनै छैन, किनभने चाडपर्व पनि बिचमा छन्, लगभग धेरै छन् र 10, 11, 12 त महाधिवेशन हुँदै पनि छ।
छैन।
र यहाँहरूको यो महाधिवेशन गर्ने चरण अहिले कहाँसम्म पुगेको छ, आम जनतालाई यहाँले एकचोटि अलिक छोटोमा बताइदिनुहोस्।
हस्, अब एकदम संक्षिप्तमा भन्दा महाधिवेशनका मूलत चारवटा पाटो, एउटा स्थान निर्धारण हामीले त्यो गरिसक्यौँ, चितवनमा हुन्छ, उद्घाटन सत्र नारायणी किनारमा हुन्छ र बन्द सत्र सौराहामा हुन्छ, स्थान निर्धारणको काम सक्यौँ। दोस्रो, त्यो उद्घाटन सत्र हामीले निकै भव्य बनाउँछौँ, निकै व्यापक जनसहभागितासहित। त्यसका निम्ति जनपरिचालनका योजनाहरू बनेका छन्, कमिटीहरू बनेका छन्, मूल व्यवस्थापन कमिटीले त्यसको तयारी गरिरहेको छ।
तेस्रो, त्यसको प्रतिनिधि चयन, त्यसका निम्ति हामीले यसको विधि र मापदण्ड तय गरेर तल पठाइसकेका छौँ र आउने कार्तिक 27 गते देशका सबै 165वटै निर्वाचन क्षेत्र, 7वटै प्रदेश कमिटीहरू, 9वटै प्रदेश कमिटीहरू, प्रवासमा रहेका हाम्रा ऊहरू, जनसङ्गठन विभाग सबै ठाउँबाट प्रतिनिधिहरू चयन भएर आउँछन्। 2000 भन्दा कम अहिलेसम्मको हिसाबले 1928 जना, 1928 जना प्रतिनिधिहरू चयन भएर आउँछन्। त्योभन्दा अलिक कम चयन हुन्छन्, 5% मनोनयन गर्दा त्यति पुग्छ। प्रतिनिधि चयन यो भयो। र चौथो भनेको त्यसमा अब नेतृत्व चयनको प्रश्न। हामीले सकेसम्म नेतृत्व यसचोटि सर्वसम्मत होस् भन्ने चाहेका छौँ। आम कार्यकर्ताहरूको भावना पनि त्यही छ र हामीले अस्ति कार्तिक 6 गते जुन देशव्यापी रूपमा एकै दिन वडा अधिवेशन गऱ्यौँ र 9 गते जुन देशैभरि पालिका अधिवेशन गऱ्यौँ, अधिकांश ठाउँमा सर्वसम्मत नेतृत्व चयन भएको छ। यो स्पिरिट माथि पनि आओस् भन्ने आम कार्यकर्ताहरूको चाहना छ। आन्दोलनका सामु जुन चुनौतीहरू छन् यो बेला हामी प्रतिस्पर्धा गर्ने भन्दा पनि समझदारीका साथ जाने कुरा नै बढी महत्त्वपूर्ण हुन्छ। यो कुरालाई ध्यानमा राखेर हामी नेतृत्व चयनको एउटा छलफलमा पनि छौँ। यद्यपि अब महाधिवेशन सर्वेसर्वा हो, महाधिवेशनका प्रतिनिधिहरू अधिकार सम्पन्न हुन्। भोलि कतिपय साथीहरू होइन हामी त चुनावमा जान्छौँ, हामी टेस्टेड हुन चाहन्छौँ भन्नुभयो भने जबरजस्ती रोक्ने भन्ने कुरा हुँदैन। त्यसो हुँदा चुनावै भयो भने पनि हामीले चुनाव गर्नका लागि एकचोटि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्छौँ ताकि एकदम छिटो र छरितो होस् भन्नका लागि त्यो पनि तयारी गरेका छौँ। यसरी यी चारवटै पाटोहरू, स्थान, उद्घाटन सत्र, प्रतिनिधि चयन र नेतृत्व चयनका यी सबै आयाममा हामीले कामहरू अगाडि बढाइरहेका छौँ।
अब पक्कै पनि अब लगभग लगभग हामीलाई चाहिने आएका गुनासाहरू पनि थोरै, किनभने यहाँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, किनभने प्रवक्तालाई सुनाउनु एउटा आधिकारिक कुरो पनि रहन्छ र पार्टीमा पनि जाला। आम चाहिने हामीलाई गुनासो गर्नेहरूले पनि ल है मेरा मागहरू पनि त्यहाँ गएर उठे, मेरा आवाजहरू पनि यहाँ उठे भन्ने खालका कुराहरू पनि उहाँहरूलाई पनि लाग्ला। विशेष गरेर यो अधिवेशनको जुन यो वडा अधिवेशन र पालिका अधिवेशन, लगभग वडा अधिवेशन त यहाँहरूले सल्टाइ पनि सक्नुभयो क्यारे, पालिकाहरूमा केही बाँकी लगभग 85% जस्तो अनुमान हिजो एउटा हाम्रो यो प्रेस काउन्सिल पनि गर्नुभएको थियो प्रचार विभागले, त्यहाँ 85 भन्दा प्लसै हामी गइसकेका छौँ, केही छिटपुट बाँकी रहेकालाई पनि गर्छौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। र अब मैले चाहिँ नि यो माथिबाटै अलिकति के अरे यो अधिवेशन वडा र पालिकाका अधिवेशनहरूमा माथिबाटै चाहिँ नि लादियो भन्ने खालका कुराहरू पनि आएका छन्। ती गुनासाहरूलाई यहाँहरूले कसरी रेस्पेक्ट गर्नुहुन्छ?
त्यो त सर्वथा गलत कुरा हो, सर्वथा नै गलत कुरा हो। किनभने देशका 6743वटा वडामा को वडा अध्यक्ष हुन्छ भन्ने कुराको जानकारी, सूचना, अनुमान पार्टी अध्यक्षलाई हुने त धेरै टाढाको कुरा भयो। महासचिवलाई पनि त्यो कुरा थाहा हुने कुरा हुन्न, म प्रवक्तालाई पनि थाहा हुने कुरा हुन्न, सङ्गठन विभाग प्रमुख कसैले पनि त्यो कुरा अनुमानै गर्न सक्दैन। किनभने हामीसँग रहेको 7,38,000 पार्टी सदस्यमध्ये अधिकांश त त्यो भूगोलमै छन्, तीमध्ये जो कोही पनि त अनि वडा अध्यक्ष बन्छु भन्न सक्ने भूगोलमा रहेका पार्टी सदस्यहरूले, त्यो एकदमै गलत कुरा हो। कस्तो हुन्छ भने हामी कहाँ चाहिँ एउटा बडो अजिब छ हाम्रो छलफलको तरिका। सर्वसम्मत भयो भने ल लोकतन्त्रको अभ्यासै हुन दिइएन भन्ने, अनि बहस भयो, विवाद भयो, प्रतिस्पर्धा भयो भने देख्यौ पार्टीमा दुईटा धार छ, एकता भएन भन्ने, यो त तरिकै भएन। सहमति भनेको लोकतन्त्रको उच्चतम एउटा स्वरूप हो, हैन? अब प्रतिस्पर्धा पनि लोकतन्त्रकै स्वरूप हो, त्यसबाट तर्सिनुपर्ने कुनै कारण छैन। कुनै ठाउँमा राष्ट्रिय महाधिवेशनमा पनि भोलि अब प्रतिस्पर्धा भएछ भने हामी त्यसलाई सहज ढङ्गले लिन्छौँ, किनभने ठुलो कुरा नै होइन त्यो। तर लोकतन्त्र सहमति चाहिँ लोकतन्त्रको उच्चतम एउटा अभ्यास हो। त्यसकारणले यो टिप्पणी निराधार छ। किनभने 6743वटा वडा अध्यक्षको नाम लिएर फलानालाई चाहिँ बनाउनु भनेर भन्न सक्ने अब इन्द्र भगवानसँग पनि त्यो कुरा छैन, ब्रह्माजीसँग पनि छैन। मैले यसमा भने त्यस कारणले त्यो सत्य होइन।
पक्कै पनि हजुर।
सत्य के हो भने हिजो माधव नेपालजीहरू हुँदाखेरि कस्तो हुन्थ्यो भने बैठक भन्यो अन्तहीन कचिङ्गलको, बैठक बहस हुने थलो हो, निस्सन्देह बैठकमा छलफल हुनुपर्छ। कुनै पनि निर्णयमा पुग्नु अगाडि माओले एक ठाउँ भन्नुभएको छ 10 चोटि नाप अनि एकचोटि काट। त्यस कारणले काट्नुभन्दा अगाडि 10 चोटि नाप्ने कुरा नराम्रो होइन,
हजुर, भनेर काटेपछि त टुक्रै हजुर
टुक्रिहाल्यो। तर बैठक भनेको अन्तिम कचेङ्गलको थलो पनि त होइन नि त। बैठकले त निर्णय पनि त गर्नुपर्छ। निर्णय गर्न नदिने, निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न नदिने, यो खालको जुन एउटा स्थिति थियो। र महाधिवेशन अधिवेशन भनेपछि ठ्याक्कै प्यानल खडा गर्नुपर्ने, चुनावै लड्नुपर्ने, यो दुईटा रोगबाट पार्टी मुक्त भएको छ। अहिले बहस हुन्छ, तर सर्टेन अवधि बहस हुन्छ, ल यो निर्णय भयो है भनेपछि हामी त्यसलाई कार्यान्वयनमा लिएर जान्छौँ। भोलि त्यसलाई रिभ्यू गर्नु परेछ भने गरौँ न नि त। तर पार्टी सधैँभरि आज महाधिवेशन गर्यो, तपाईँले एउटा फैसला गर्नुभयो, भोलिपल्टदेखि महाधिवेशनका निर्णयहरूमाथि तपाईँले क्वेसन उठाउनुभयो भने, आज बैठक गर्नुभयो, एउटा निर्णय गर्नुभयो, अनि निर्णय कार्यान्वयन गर्न जानुपर्ने बेलामा चाहिँ त्यसपछि त्यसमाथि प्रश्न उठाउनुभयो भने त कार्यान्वयन हुँदैन, कठिन।
कार्यान्वयन कठिन भयो नि।
त्यस कारणले गर्दाखेरि हिजो के थियो भने अधिवेशन भन्यो कि प्यानलगत निर्वाचन, बैठक भन्यो कि चाहिँ एउटा अन्त्यहीन बहसको जुन एउटा स्थिति थियो त्यहाँबाट हामी मुक्त भएका छौँ, नम्बर 1। नम्बर 2, नेकपा एमालेको आम पङ्क्तिमा एउटा एक किसिमको चाहिँ कस्तो सङ्कल्प बोध अहिले देखा परेको छ भने ए हामीले राम्रै काम गर्दै गर्दाखेरि नेकपा एमालेलाई विभाजित गर्ने कोसिस गर्ने, नेकपा एमालेलाई कर्नरमा पार्ने कोसिस गर्ने, हामी यो कुरा हुन दिँदैनौँ। हामी एकताबद्ध छौँ र एकताबद्ध भएर यसको सामना गर्छौँ। अहिले कस्तो देखिएको छ भने वर्षौँसम्म पार्टी सदस्यता नवीकरण नगरेका साथीहरू अब पार्टीलाई सङ्कट पर्यो, म आउँछु भनेर यो ढङ्गको एउटा स्पिड देखिएको छ। त्यसो भएर अहिले देखिएको एकतालाई कसैले माथिबाट लादेको एकता भन्छ भने त्यो एकदमै नेकपा एमालेको जीवनलाई नबुझेको मान्छे हो भन्ने मनमा ठान्छ।
अब फेरि म यसैसँग छोटोमा लगभग हामी समयको भित्र पनि परिसकेका छौँ, लगभग अब हाम्रो 5-7 मिनटको मात्रै हामी यहाँ रहन्छौँ होला। अब मैले ज्ञवाली सरसँग जस्तै वडा र पालिकाको अधिवेशन त भयो नै, लगभग अब केही मात्रामा छिपुन बाँकी होला, अनि जिल्ला र प्रदेशको अधिवेशन पनि गर्न पाएको भएदेखि चाहिँ नि राम्रो हुन्थ्यो भन्ने धेरै आवाजहरू पनि छन्।
त्यो साथीहरूको सही हो, तर हामीसँग समयको एकदमै अभाव भयो, किनभने अब महाधिवेशनको पूर्ण रूपले तयारी गर्नुपर्ने।
हजुर,
यसबिचमा फेरि अब अघिल्लो महाधिवेशनदेखि यतापट्टि त तिनवटा ठुला ठुला चाडहरू आए अनि वडा अधिवेशन, पालिका अधिवेशन गर्नुपर्ने भएको हुनाले हामीलाई समयको अभाव भयो। हामी राष्ट्रिय महाधिवेशन लगत्तै जिल्ला अधिवेशनहरू गर्छौँ, समयले भ्यायो भने प्रदेश अधिवेशन पनि त्यसपछि गर्छौँ। चुनावभन्दा अगाडि हाम्रा सबै कमिटीहरू चुस्त दुरुस्त बनुन् भन्ने हाम्रो चाहना छ। अब प्रदेश अधिवेशन केही गरी अलिकति ढिलो भयो भने पनि जिल्ला अधिवेशनहरू राष्ट्रिय महाधिवेशनको लगत्तै पछि हामी गर्छौँ। पुस मङ्सिरको अन्त्य, पुसको सुरु, पुसको 15 सम्ममा चाहिँ हामी जिल्ला अधिवेशनहरू पनि सम्पन्न गरिसक्छौँ।
अब चाहिने लगभग हामीले अलिकति यो मिडियाहरूमा पनि आएको छ। अब यो मिडियाहरूले मात्रै उरालेका हुन् अथवा सत्य नै यही हो? हाम्रो डाक्टर भीम रावलको अलिअलि गनगनहरू चाहिँ बाहिर आएका छन्, वास्तविकता के हो? यहाँ एउटा प्रवक्ता पनि हुनुहुन्छ, यहाँ
यस्तो छ, उहाँले केही कुराहरूमा गुनासो राख्नु भएको छ, उहाँले केही कुराहरूमा फरक मत पनि राख्नु भएको छ पार्टीमा, त्यो स्वाभाविकै होला, त्यसलाई हामीले अन्यथा लिनुपर्ने जरुरी छैन।
पेलिएका कुराहरू पनि आएका छन्।
होइन, उहाँ पेलिनु त कुरै भएन, उहाँ किन पेलिनुहुन्थ्यो र पार्टीको उपाध्यक्ष हो होइन। प्रश्न के हो भनेदेखि हामीले 10 बुँदे गऱ्यौँ। 10 बुँदे गर्दा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जो जो साथीहरू 2075 साल जेठ 2 सम्म जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, यदि उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्छ भने उहाँहरूलाई तत्त जिम्मेवारीमा फर्काउने एउटा भन्यौँ। दोस्रो बुँदा नम्बर 4 मा हामीले के भन्यौँ भने एकता र एकीकरणको क्रममा समाहित हुनुभएका नेकपा माओवादीका कमरेडहरू उहाँहरू जुन जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई त्यो जिम्मेवारीमा यथावत राख्ने,
मेरो कन्सन्ट्रेसन चाहिँ अलिक यो महाधिवेशन, राष्ट्रिय महाधिवेशनतिर हो।
यो यसैसँग जोडिन्छ।
हजुर,
त्यसो गर्दा भीम कमरेडको भनाइ के थियो भन्दाखेरि म 75 साल जेठ 2 भन्दा अगाडि सुदूरपश्चिमको इन्चार्ज, म इन्चार्जको रूपमा काम गर्नु पर्छ त्यो 10 बुँदे अनुसार भन्ने उहाँको भनाइ। हामीले के भन्यौँ भने अब पार्टी एकताको क्रममा कमरेड लेखराज भट्ट सहित नेताहरू आउनु भएको छ, पार्टी एकीकरणमा आउँदा उहाँले ठुलो मूल्य चुकाउनु पर्यो, उहाँहरूको सांसद पद गएको छ, उहाँहरूको मन्त्री पद गएको छ, ठुलो एउटा चाहिँ प्रहार पनि उहाँहरूले खेप्नु परेको छ। तपाईँ त पार्टी उपाध्यक्ष हुँदै हुनुहुन्छ, उपाध्यक्षको हैसियतले त्यहाँ समग्र कामको नेतृत्व गर्न तपाईँलाई केही कुराले पनि रोक्दैन। अहिले तुरुन्तै इन्चार्ज परिवर्तन नगरौँ भन्दा उहाँको अलिकति त्यसमा गुनासो या असहमति छ, नम्बर एक। अब महाधिवेशनमा त त्यस सम्बन्धी केही कुरा भएन, किन महाधिवेशनमा को कुन पदमा रहने, कुन पदमा उठ्ने, के गर्ने भन्ने बारेमा बहसै सुरु भएको छैन। उहाँको त्यही कुरामा खास गरेर सुदूरपश्चिमको इन्चार्जको प्रश्नमा चाहिँ उहाँका अलिकति विमतिहरू हुन्।
अनि अब यहाँले चाहिँ नि महाधिवेशनलाई हामी छोटोमा जान खोजेका छौँ, भव्य र सभ्य बनाउने र चितवनलाई चाहिँ नि अलि फरक ढङ्गले लाने, चितवनमै रोजाइको कारण के हो? फेरि यहाँहरूले चाहिँ नि भनौँ न अहिले पार्टी एक खालले चाहिँ नि चुइटिएको अवस्था छ र यहाँहरूले त्यो महाधिवेशन कस्तो खालको प्रभाव पर्ला, के
होइन, चितवन रोज्नुको पछाडि अरू केही कारण छैन। अब प्रचण्ड त्यत्तिकै तर्सिनु भएको छ, तर्सिनुपर्ने कुनै कुनै पनि जिल्ला कसैको पनि अब पेवा भन्ने त हुँदैन होला नि त। उहाँ त्यहाँबाट निर्वाचित हुनुभयो, त्यसको अर्थ त्यहाँ अरू कसैले चियाउनै पाउँदैन भन्ने हुन्छ र गर्नुहोस् न, नेकपा माओवादी केन्द्रको महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन के गर्ने भन्नुभएको छ, उहाँहरूले झापा गरे भयो नि त, दमकमा गरे भयो, केपी ओलीको क्षेत्रमा कसले रोकेको छ र उहाँहरूलाई? त्यो उहाँहरूको आफै अलिकति तर्सिनु, आफ्नो छायासँग तर्सिएको कुरा हो, नम्बर एक। चितवन हामीले सामान्यतया महाधिवेशनहरू राजधानीमा त दोहोरिएर पनि हुने भए, नभए हामीले छैठौँ महाधिवेशन नेपालगञ्ज गऱ्यौँ, सातौँ हामीले जनकपुर गऱ्यौँ, आठौँ बुटोल गऱ्यौँ, हामीले विभिन्न ठाउँमा छरेर गर्ने गरेका छ। त्यस कारणले चितवन रोजिएको हो। पहिला बुटोल बनेको थियो, तर बुटोल भइसकेको हुनाले हामीले चितवन गरौँ भनेर पछि ठाउँ चेन्ज गऱ्यौँ। त्यसमा अरू प्रचण्ड कमेटी तर्सिनुपर्ने जस्तो केही कारण छैन।
उहाँले उठाएको जस्तो यथार्थ त्यस्तो
बेकारको कुरा हो। उहाँ अब एकदम कुरुक्षेत्र हुन्छ भन्नुभयो, फेरि युद्धको भाषा बोल्नुभयो। किन कुरुक्षेत्र हुनु पर्यो? दुईटा विचार छन्, दुईटा पार्टी छन्, जनतालाई जुन मनपर्छ उतैतिर लाग्छन्। उहाँको त बडो त्यो अभिव्यक्ति चाहिँ उहाँको पटक्कै पनि सन्तुलित थिएन, नम्बर एक। दोस्रो चाहिँ यसलाई भव्य बनाउनका निम्ति चाहिँ हामीले आमसभामा निकै ठुलो जनसहभागिता जुटाउने हाम्रो प्रयास छ, ताकि
विभाजनको असर के देखिएला?
विभाजनको असर छैन। मैले भन्नुपर्छ, उहाँहरूले केन्द्रीय कमिटीमा 23% साथीहरू उहाँहरूले विभाजनतिर लैजानुभयो। त्यो सङ्ख्या पार्लियामेन्टमा आउँदा घट्यो, 18% भयो। त्यो सङ्ख्या तल चाहिँ जनप्रतिनिधिहरूमा स्थानीय तहमा आउँदा 9%मा झऱ्यो, 23, 18, 9। र अहिले देशव्यापी रूपमा हामीले वडा अधिवेशन, पालिका अधिवेशनहरू गर्दा तल चाहिँ विभाजनको असर एकदम कम छ। अब मिडियाहरूमा छ विभाजन, होइन? अब केही मिडियाहरूको रुचि नै छ एकदम उहाँहरूलाई भयानक। अनि माधव नेपालले केही भन्नुभयो, टर्च बालेर खोज्नुपर्छ एमाले, कमसेकम त्यो समाचार दिइरहँदा नि नेकपा एमाले ल एकदमै खत्तम भएछ यसको पर्फर्मेन्स भने पनि नेकपा एमाले बिलाएर जान्छ।
हो, त्यही कुरा
त्यस्तो समाचारलाई एकदम ठुलो ब्रान्डिङ गरेर गर्न खोज्दा मिडियाको विश्वसनीयतामा पनि समस्या हुन्छ। अब त्यस कारणले केही मिडियाहरूको रुचि छ एमाले साँच्चै नै कमजोर होस् भन्ने खालको, तर अब त्यस्तो रुचिले त के फरक पार्छ र
अब एउटा अर्को गुणा, अर्को एउटा चाहिँ जिज्ञासा आएको छ। यो हिजो पनि त्यो प्रेस काउन्सिलमा पनि यो कुरा चाहिँ उठ्या थियो, सरी प्रेस कन्फरेन्समा पनि यो कुरा उठ्या थियो।
प्रेस कन्फरेन्समा।
जस्तै हाम्रो यो आन्तरिक भनौँ बाह्य जुन अतिथिहरू त आउनुहुन्छ, आन्तरिक अतिथि त्यसमा पनि पार्टी नेतृत्व गरेर आउने क्रममा जुन अहिले नवगठितै भनौँ नेकपा एस पनि भन्ने गरिन्छ, एकीकृत समाजवादी पनि भन्ने गरिन्छ, अनि त्यो प्रतिको चाहिँ नेकपा एमालेको महाधिवेशन कस्तो धारणा रहन्छ एउटा प्रवक्ता?
होइन, उहाँहरूलाई हामीले निम्ता गर्दैनौँ, त्यो त्यही भन्नुभयो प्रचार विभाग प्रमुख कमरेड योगेश भट्टराईले। यसमा तरङ्गित हुनुपर्ने कुनै कारणै छैन, किनभने नेकपा एमालेको विभाजन वैधानिक ढङ्गले गरिएकै होइन। साउन 32 गतेसम्म अधिवेशन चलेको छ र साउन 32 गते मध्यराति अचानक चलिरहेको अधिवेशन रोकेर 1 गते बिहान अध्यादेश तयार गरेर अहिलेको प्रचलित व्यवस्था 40% केन्द्रीय सदस्य र 40% संसद सदस्यहरू भयो भने मात्रै पार्टी विभाजन हुने हो। त्यसलाई घटाउँदै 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 20%, अझ क्याबिनेटमा छलफल गर्दाखेरि 20% सांसद र 20% केन्द्रीय सदस्य, तर शीतल निवास पुग्दाखेरि 20% सांसद वा 20% चाहिँ केन्द्रीय सदस्य भनेर एकदमै प्रायोजित ढङ्गले, नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले अध्यादेश ल्याएर 1 गते अध्यादेश ल्याउने, 32 गते मध्यराति अधिवेशन रोक्ने, 1 गते अध्यादेश ल्याउने, 2 गते दल दर्ता गर्ने। त्यो दल दर्ता पनि हामीले 1 गते कारवाही गरेका छौँ 14 जना सांसदहरूलाई। नेकपा एमालेको त्यसै गरी कारवाही गरेका सरिता गिरीको पद मुक्त भयो।
त्यसै गरी कारवाही गरिएका टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरीजीहरूको, उहाँहरूको लेखराज भट्टजीहरूको चाहिँ पद रिक्त भयो, तर सभामुखले सूचना टाँस्नु भएन। अर्थात् एकदम डेलिभरेटली नियोजित ढङ्गले र गैर कानुनी ढङ्गले नेकपा एमालेलाई विभाजन गरियो।
भन्नाले आशय नियोजित विभाजन
उहाँहरू पार्टीले कारवाही गरेको मान्छेहरूलाई जोडेर त्यो पार्टी सदस्य सङ्ख्या चाहिँ मतलब त्यो दल दर्ता गर्न मिल्दैन। यस विषयमा हामी
भनेपछि नेकपा एस भनेको पार्टी नै होइन,
सुन्नु न, मैले भन्दैछु र उहाँहरूको यो दल दर्ताको यो तरिकाको विरुद्ध हाम्रो अदालतमा मुद्दा पनि छ।
एमालेको तर्फ। हजुर,
त्यस कारणले हामीले उहाँहरूलाई वैधानिकता दिएका छैनौँ। वैधानिकता नदिएको मान्छेहरूलाई निम्ता गर्ने कुरा भएन। अब यस विषयमा किन तरङ्गित हुनुभयो उहाँहरू? कसलाई बोलाउने कसलाई नबोलाउने, घरमा पूजामा, बिहामा, व्रतबन्धमा घरबेटीको कुरा हो नि त, बोलाएन भनेर बाहिर चाहिँ त्यो तरङ्गित हुनुपर्ने म कुनै कारणै देख्दिनँ।
अब मेरो दुईटा जिज्ञासा छ। एउटा यहाँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, अहिले न्यायालयको अवस्था अनौठो खालको छ र विभिन्न कोणबाट जुन प्रधान न्यायाधीशले भागभन्डा खोजेका कुराहरू र त्यो खोज्ने चाहिने सुरुवात देखाउँदैछन् यो केपी ओलीकै पालाबाट भएको हो र त्यही कारणले चाहिने न्यायालय तरङ्गित छ। नेकपा एमाले र यहाँ एउटा प्रवक्ता र सुझबुझ नेताको तर्फबाट त्यहाँको गतिविधिलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
म चारवटा कुरा भन्छु संक्षेपमा। पहिलो, जे भइरहेको छ दुर्भाग्यपूर्ण छ। राज्यको एउटा संवेदनशील अङ्ग हो न्यायालय। पार्लियामेन्टले गल्ती गर्दा करेक्सन गर्ने ठाउँ छ, 5 वर्षको चुनावमा त्यसलाई करेक्सन गर्न मिल्छ। कार्यपालिकाले गल्ती गर्यो भने पार्लियामेन्टले आफैले करेक्सन गर्न सक्छ। तर न्यायालय यस्तो हो, व्यक्तिको हकमा करेक्सन गर्ने ठाउँ छन्, तर न्यायालय सिँगै विषाक्त भयो भनेदेखि अथवा त्यहाँ चाहिँ विकृतिहरू बढ्यो भनेदेखि करेक्सन गर्न असाध्यै गाह्रो छ। त्यस्तो एउटा संवेदनशील ठाउँमा अहिले देखा परेका विकृतिहरूबाट हामी असाध्यै दुखित छौँ। एक। दोस्रो, यसको सबैभन्दा ठुलो मार सेवाग्राहीहरूलाई परेको छ। हाम्रो संविधानले बन्दी प्रत्यक्षकरणका मुद्दाहरू सङ्कटकालमा समेत रोक्न पाइँदैन भनेको छ र म तपाईँलाई जानकारी गराउँ, माघ 19 पछि राजाले चाहिँ अथवा त्योभन्दा अगाडि विभिन्न समयमा सङ्कटकाल लगाउँदा थुनामा परेका हामीहरू त्यति बेलाको राजाको शासन चलेको बेलाको समेत अदालतमा हामीले मुद्दा हालेर बन्दी प्रत्यक्षीकरणका मुद्दा जितेर रिहा भएका हामी कैयौँ साथीहरू छौँ। आज बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूलाई समेत लत्याएर न्यायाधीशहरू हडतालमा हुनुहुन्छ।
उहाँहरूप्रतिको यहाँहरूको धारणा?
म त्यहाँ आउँदैछु। त्यस कारणले यो दोष गल्ती छ। तेस्रो, यसको कारण के हो त? यसको कारण केही राजनीतिक व्यक्ति र केही राजनीतिक नेताहरूको स्वार्थका लागि न्यायालयका व्यक्तिहरू प्रयोग भइदिने, त्यो प्रयोग भइदिए बापत कार्यकारीले उहाँहरूलाई विभिन्न ढङ्गले पुरस्कृत गरिदिने। यहाँ पदको कुरा आयो, प्रधान न्यायाधीशले मन्त्री पद माग्नुभयो भन्ने कुरा आयो, पदक पनि त माग्नु भएको छ नि त, पदक पनि पाउनु भएको छ नि, पद र पदक उस्तै उस्तै होइन र। मलाई मुद्दा जिताइदिनु भयो, त्यस कारणले म तपाईँलाई चाहिँ पदक दिन्छु। अरू बाँकी न्यायाधीशहरूले जवाफदेही लिनुपर्ने हो कि होइन? उहाँलाई त्यो रिग्रेट छ कि छैन? गठबन्धनको कुरा गर्ने हो भनेदेखि त ठिक छ, ठुलो मान्छेले ठुलै भाग माग्नुभयो होला, प्रधान न्यायाधीशले अलि हक पुग्यो होला, उहाँले मन्त्री माग्नुभयो होला, अरूले पदक माग्नुभयो होला। यो चाहिँ गठबन्धन जुन हुनै नहुने गठबन्धन हो, न्यायालय र कार्यकारीको बीचमा स्पष्ट कोरिनुपर्ने लक्ष्मण रेखा नागिनुको यो चाहिँ मुख्य कारण यो हो, आजको समस्याको स्रोत यो हो। तर आज चलिरहेको हडताल, आज चलिरहेको आन्दोलनमा यी मुद्दाहरू कहीँ पनि छैनन्। बार एसोसिएसनले चलाएको मुद्दामा अथवा के अरे न्यायालय अदालत बङ्क गर्ने, इजलास बङ्क गर्ने न्यायाधीशहरूको मागमा कहीँ कतै 28,000 मुद्दाहरू सर्वोच्च अदालतमा पेन्डिङ छन्। मान्छेको जिन्दगी मुद्दा लड्दा लड्दै जाने भयो, मुद्दा लड्दा लड्दै मान्छे चाहिँ के भन्दाखेरि परमधाम पुग्ने भयो। यो मुद्दा फटाफट छिनो फानो गरौँ एजेन्डा छ छैन। न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन भनेर बाहिर हामीले मिडियामा पढ्न पायौँ। प्रतिवेदनले भन्छ अदालतमा सेटिङ छ, घुसखोरी हुन्छ, के हुन्छ, नाथापाताहरूको अनेकौँ कुराहरू चल्छ। यो प्रतिवेदन तत्काल कार्यान्वयन गरौँ, यो एजेन्डा छ छैन। अनि अलिकति बलिया बाङ्गा कानुन व्यवसायीहरूले थर्काएर अनि मुद्दा आफ्नो अनुकूल बनाउनुहुन्छ, न्यायाधीशहरू तर्सिनुहुन्छ। यो सेटिङ भत्काउँ भन्ने कुनै एजेन्डा छ छैन। यो अहिलेको आन्दोलन त के मात्रै हो भन्दाखेरि केही न्यायाधीशहरूलाई लागेको छ एकजनालाई धक्का मारेर हटाइदिइसकेपछि मेरो पालो आउँछ।
केही वकिलहरूलाई लागेको छ यसरी थर्काएर केही न्यायाधीशहरूलाई विदा गर्न सकियो भने त अरू बाँकी त हाम्रो छायै देखेर डरले तुरतुर।
अच्छा, यो दीपक कुमार कार्की यो यो यो
अब म व्यक्तिको बारेमा म सबैलाई चिन्दा पनि चिन्दिनँ, व्यक्तिको बारेमा मलाई जान रुचि पनि छैन, मैले अन्तर्यको कुरा गर्दैछु। केही वकिलहरूलाई लागेको छ कि यसरी केही मान्छेहरूलाई तर्साएर पठाएपछि त बाँकी त हाम्रो छाया देखेर तर्सिन्छन्, हामी उभिएपछि मुद्दा भटाभट आफ्नो पक्षमा आउँछ। अनि केही नेताहरूलाई लागेको छ मुद्दा त छ नि त त्यहाँ त, कसैको ललित निवासको मुद्दा छ, कसैको चाहिँ युद्धकालका मुद्दाहरू छन्, कतिका भ्रष्टाचारका मुद्दा छन्, कतिको शिविरका मुद्दाहरू छन्। यसरी तर्साएपछि हाम्रो विरुद्ध फैसला गर्ने कसैले आँट गर्दैन। अनि यो लफडामा पार्टीहरू बोलेनन्, नेकपा एमाले बोलेनन् भन्नुपर्ने, बोल्नुपर्ने कुरा बोलेका छौँ। हरिकृष्ण कार्कीको प्रतिवेदन तत्काल कार्यान्वयन होस्, हामी त्यो भन्छौँ। यो गोला के अरे यो मान्छेको मुख हेरेर मुद्दा के अरे त्यो मुद्दा चाहिँ कज लिस्ट सार्वजनिक गर्ने यो चलन अन्त्य होस्, गोला अथवा अटोमेसनबाट जाओस्, हामी त्यो भन्छौँ। यदि न्यायाधीश नियुक्त गर्ने प्रक्रिया गलत छ भने न्याय परिषदको संरचना बदलौँ, अरू बदलौँ, यसरी जाउँ। त्यो न्यायालय सुधार गर्ने कुरामा नेकपा एमालेको पूर्ण रूपले साथ रहन्छ। न्यायाधीशहरूको लफडामा, न्यायाधीश र चाहिँ कानुन व्यवसायीहरूको लफडामा हामी किन पर्छौँ? पर्नु जरुरी छ, उहाँहरूले बुझ्नुपर्ने कुरा।
भन्नाले यो उहाँहरू स्वयंले बुझ्नुपर्ने कुरा हो। यो हामी सम्मानित भएका छौँ कि अपमानित भएका छौँ।
किनभने देश र जनतासँग चाहिँ सरोकार नै छैन। देश र जनतासँग सरोकार त अहिले त्यहाँ न्यायालयमा गएर हेर्नुपर्छ। तपाईँले क्यामेरा लिएर जानुहोस्, त्यहाँ पेशी तोकिएर तारिक झेल्न आएका त्यहाँका चाहिँ मान्छेहरू, यो त मिथिला नेपाल टेलिभिजन प्रदेश नम्बर 2 का कति सेवाग्राहीहरू अहिले त्यहाँ चाहिँ अदालतको वरिपरि भौतारिरहेका होलान्, तपाईँ आफै भन्नुहोस् त। अनि यसो गर्नु मिल्छ? अरूलाई चाहिँ अत्यावश्यक सेवा क्षेत्रमा हडताल गर्न पाइँदैन भनेर उहाँहरूले आदेश जारी गर्नुहुन्छ। अनि न्याय पाउने कुरा अत्यावश्यक क्षेत्र हो कि होइन? के सेट गर्दै हुनुहुन्छ उहाँहरूले, के दृष्टान्त देखाउँदै हुनुहुन्छ? असाध्यै गम्भीर कुरा हो।
अब यहाँसँग मेरो अन्तिम जिज्ञासा, एकजना कानुन विज्ञ पनि सँग मैले यहाँ छलफल गरेको थिएँ लगभग आजभन्दा एक हप्ता अगाडि मात्रै हो। अब उहाँको अनुमान एउटा चाहिँ यहाँ प्रवक्ता हुनुहुन्छ पार्टीको, त्यहाँ राख्न मन लाग्यो। जस्तै शेरबहादुर देउवा जब अहिले चाहिँ नि बेलायतबाट फर्किनु पनि भएको छ, हिजो फर्किनु भएको छ, र अब चाहिँ नि उहाँ फर्किसकेपछि अब केपी ओली अर्थात् नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन भत्किन्छ र नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्छ र यिनीहरूले एमसीसीलाई पास गर्छन्, यो खालको अनुमान गर्नु भएको थियो। यहाँ के ठान्दै जानुहुन्छ, यहाँ के भन्दै जानुहुन्छ
अहिले हास्यास्पद कुरा होइन, आज मात्रै अहिले भर्खरै मैले केही वेब सर्च गर्दाखेरि हेर्दै थिएँ, वर्तमान गठबन्धनले चिठी पठायो एमसीसीलाई कि हामी गठबन्धनमा छलफल गर्दैछौँ, हामी पास गर्छौँ भनेर भन्नुभयो। र त्यसमा चाहिँ अब प्रचण्ड र शेरबहादुर र प्रचण्ड दुवैले पत्र पठाउनु भएको छ भनेर न्युज आएको छ। मैले त्यसको भेरिफाई चाहिँ गर्न पाएको छैन, आएका सबै न्युजहरू सत्य नहुनु पनि सक्छन्। त्यस कारणले पास गर्ने जिम्मा त उहाँहरूको हो त। हिजो नेकपा एमाले सरकारमा हुँदा हामीले प्रयत्न गरेको हो, त्यसमा लुकाउनु पर्ने कुनै कारण छैन। किन सरकार आएपछि यस्ता विषयहरू फेरिरहनुपर्छ भन्ने त्यो अपरिपक्व सोच हामी राख्दैनौँ। तर रोक्नुभयो उहाँहरूले नै। अब अहिले उहाँहरूको जिम्मा छ, बहुमत छ, 165 सिट छ, उहाँहरू सदस्यको समर्थन छ उहाँहरूलाई। एमाले किन चाहियो र एमसीसी पास गर्न? पास गर्न त उहाँहरूकै सङ्ख्या काफी छ त,
भन्नाले एमाले साथ दिँदैन अहिले
होइन? उहाँहरूसँग पर्याप्त सङ्ख्या छ। मैले त्यति मात्रै भन्नु खोजेको हो। एमसीसी ठिक बेठिक यो के गर्नुपर्छ भन्ने बारेमा अहिले छलफल गर्न समय नपुग्ला, पछि कुनै बेला गरौँला। यदि उहाँहरूले गर्न चाहेको हो, पास गर्न चाहेको हो भनेदेखि उहाँहरूसँग सङ्ख्या छ, एमाले बिना पनि पास हुन्छ। मैले भन्न खोजेको जरुरत छैन, किन पार्लियामेन्टमा एजेन्डै छैन।
भनेपछि अहिले एमाले मुख खोल्नु पर्ने समय आएको छैन।
अस्ति त उहाँहरूले पार्लियामेन्ट नै अब अधिवेशनै अन्त्य गरिदिनु भयो। हामीलाई 29 गते हाजिर हुने भनेर सभामुखले दिउँसो सुनाउनु भयो। अब तिहार छठ सकाएर अनि 29 गते पार्लियामेन्टमा आउनु पर्ला भने त भरे राति त सूचना आयो अधिवेशनै अन्त्य भयो भनेर। अब त्यहाँ चाहिँ नेकपा एमाले अहिले बोल्नुपर्ने कुनै कारण छैन।
पक्कै पनि एउटा यो मुलुकको सशक्त पार्टी र सबैभन्दा ठुलो पार्टीको प्रवक्ता र एउटा आशा लाग्दो र भरोसा लाग्दो चाहिने नेतृत्व र नेता पनि हुनुहुन्छ र त्यो पार्टीको प्रवक्ता पनि हुनुहुन्छ। आइदिनु भयो यस मिथिला नेपाल टेलिभिजनसँग जुन खालको संवाद भयो, यो संवादबाट हामी अत्यन्त खुसी पनि छौँ। कम्तीमा पनि हाम्रो टेलिभिजन मार्फत पनि एउटा सशक्त पार्टीको प्रवक्ताको जुन भनाइ हामीले चाहिँ आम दर्शकमा लान पायौँ, त्यसमा पनि महाधिवेशनको बेला, त्यसमा फेरि यो अदालतको यस्तो समस्या आएको बेलामा र गठबन्धनमा कता कता के लरखर भइरहेको अवस्थामा चाहिँ यहाँले आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै गरेर फेरि जुन जतिखेर यो मुलुकमा केही समस्याहरू आयो भने फेरि हामी यहाँलाई सम्झिनेछौँ।
हस्, धेरै धेरै धन्यवाद। मैले पनि खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूको टेलिभिजनमा पहिलोचोटि नै होला मैले संवाद गरेको।
पक्कै पनि, पक्कै पनि हजुर,
नाम जस्तै यसले खास गरेर तराई मधेसको असाध्यै समृद्ध संस्कृति, भाषाको हिसाबले, सबै हिसाबले चाहिँ मिथिला हाम्रो एक खालको हाम्रो बहुसांस्कृतिक नेपालको एउटा असाध्यै महत्त्वपूर्ण पाटो हो। त्यहाँका विशेषताहरूलाई पनि उजागर गर्दै एउटा बलियो राष्ट्रिय एकता निर्माण गर्नुमा टेलिभिजनले आफ्नो ठाउँबाट भूमिका खेल्न सकोस्, शुभकामना छ।
पक्कै पनि यहाँले जुन खालको हामीलाई आश्वासन दिनुभएको छ पक्कै पनि हाम्रो त्यतातिर ध्यान केन्द्रित हुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आज नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता अर्थात् पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हाम्रो साथमा हुनुहुन्छ र हामी संवाद यहाँहरूमाझ पठाइरहेका छौँ। यहाँहरूलाई यो संवाद कस्तो लाग्यो र त्यसको लागि प्रतिक्रियाको लागि हामीले यो संवादलाई हाम्रो युट्युबमा पनि पठाउने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो www.mtvnepal4k मा युट्युबमा गएर सर्च गर्नुभयो भने पक्कै पनि यो ठेगाना यहाँहरूले पाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला, सुझाव लेखिदिनु होला। आज नेकपा एमालेका प्रवक्ताले के कस्ता कुराहरू भन्नुभएको छ, यहाँहरूलाई ती कुराहरू कस्तो लाग्यो हामीलाई पनि जानकारी गराइदिनु होला, प्रतिक्रिया जनाइदिनु होला र हामी पुनः यहाँहरूका प्रतिक्रियालाई उहाँसँग जस्ताको तस्तै पुर्याउने बाचा पनि हामी गर्छौँ र यहाँहरूले त्यति कष्ट गरिदिनु होला भन्दै अहिलेलाई हामी यहाँहरूबाट बिदा हुनुभन्दा पहिला हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सधैँका लागि, सबैका लागि, सधैँका लागि। पुनः यस्तै कार्यक्रममा भेटिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।